बहिनीहरूलाई यो हार्दिक स्वागत गर्दै म आजको यो क्लास चाहिँ अगाडि बढाउन चाहन्छु। यो हिजोको हामी टु बी कन्टिन्यू नै हो। हिजो हामी बुद्धको बारेमा भनेको थियौँ र हामी चाहिँ तपाईँ एकदमै टु the पोइन्टमा मात्रै जान्छौँ है। यो हाम्रो असही लड्ने भाइ बहिनीहरूको जाँच पनि आइसक्यो। तपाईँलाई धेरै पढ्नुभन्दा पनि खास खास कुराहरूमा मात्रै जाँदा राम्रो हुन्छ र म त्यही अनुसारमा चाहिँ जान चाहन्छु। हिजो हामीले बुद्धको कुरा गरेका थियौँ। कहाँनिर थियो हिजो हामी भन्दा बुद्ध र उनको बाबु राजा शुद्धोधन पहिलोचोटि भेट भएको स्थानको नाम के हो भन्दा मैले कुदान भनेको थिएँ है। अनि त्यसपछि बुद्ध चाहिँ 45 वर्षसम्म भारतको विभिन्न ठाउँमा उपदेश दिँदै हिँडे र मैले हिजो तपाईँहरूलाई भनेको थिइनँ, आज चाहिँ भन्छु। बुद्धको उपदेशलाई चाहिँ के भनिन्छ भन्दा धर्मचक्र प्रवर्तन भनिन्छ। जानकारी होस् है भाइ बहिनी। बुद्धले कुन भाषामा उपदेश दिन्थे भन्दा पाली भाषामा, र उनको उपदेशलाई के भनिन्छ भन्दा धर्मचक्र प्रवर्तन भनिन्छ। यो जानकारी होस् है। अनि 45 वर्षसम्म भारतका विभिन्न ठाउँमा होइन उनले उपदेश दिने क्रममा त्यही सन्दर्भमा उनी नेपाल पनि आएका थिए। अब हामीलाई सोध्न सक्छ, गौतम बुद्ध नेपालमा कहिले आएका थिए र त्यतिखेर नेपालमा को राजा थिए भन्ने सोध्न सक्छ। उनी कहिले आएका थिए भन्दा ईसापूर्व, सुन्नुहोस् है, 400 कति तिरासीमा, 483मा उनी नेपाल आएका थिए र त्यतिखेर उनी 80 वर्षको बुढेली अवस्थामा थिए र यहाँका राजा को थिए भन्दा सातौँ किराँती राजा जितेदास थिए है। ध्यान दिएर सुन्नुहोस्, हामीलाई सोध्न सक्ने क्वेसन, भगवान गौतम बुद्ध नेपालमा कहिले आएथे भन्दा ईसापूर्व 483मा। त्यतिखेर उनी कति वर्षका उमेरका थिए भन्दा 80 वर्षको उनी बुढौली अवस्थामा थिए। अनि यहाँका राजा को थिए भन्दा सातौँ किराँती राजा जितेदास थिए है। र यहाँ नेपाल आएर 1350 जना सुन्नु नै लाई उनले शिष्य बनाएर उनी फेरि भारततिरै फर्के। त्यसपछि फर्किसकेपछि त्यही सन्दर्भमा उपदेश दिने सन्दर्भमा उनले भारतको बिहार राज्यको वैशालीमा उपदेश दिए है। अन्तत बुद्धले दिएको सबैभन्दा अन्तिम उपदेश दिएको स्थान कुन भने वैशाली। हामीलाई के क्वेसन सोध्छ, बुद्धले सबैभन्दा पछिल्लो पटक उपदेश दिएको स्थानको नाम के भन्दा वैशाली। सबैभन्दा पहिला उपदेश दिएको ठाउँ चाहिँ सारनाथ हिजो हामी भनिसक्यौँ। सबैभन्दा पछिल्लो पटक उपदेश दिएको ठाउँको नाम के रहेछ? वैशाली है। र त्यसपछि वैशालीबाट उपदेश दिने क्रममा उनी कहाँ पुगे भन्दा कुशीनगरमा पुगे। कुशीनगरमा जाँदाखेरि त्यहाँ एकजना उनको एकदम अनन्य उनी शिष्य थिए होइन, अलिक तल्लो वर्ग लोहार वर्गको, र उनले चाहिँ बुद्धलाई चाहिँ के गर्न खोजे भन्दा चाहिँ मेरो घरमा जसरी पनि हजुरको चाहिँ खाना खानुपर्छ भन्ने उनले अडानले त्यही सन्दर्भमा ऊ यति गरिब थिए, यति गरिब थिए, तपाईँको तरकारी सरकारी केही रहन्छ होइन, चामल चाहिँ भएको, अन्तत तरकारीको लागि उनी चाहिँ वनमा जाँदाखेरि उनी च्याउ पाएछ। अनि त्यसपछि च्याउ ल्याएर तरकारी पकाउँदाखेरि त्यो च्याउ एकदम पोइजनस भयो। त्यही पोइजनस च्याउको कारणले गर्दा गौतम बुद्धको निधन ईसापूर्व कहिले भयो भन्दा त्यही ईसापूर्व 483मा कहाँ भयो भन्दा कुशीनगरमा भयो। त्यतिखेर उनी कति वर्षको उमेर थिए? 80 वर्षको। र त्यो दिन तिथि के परेको थियो भन्दा वैशाख शुक्ल पूर्णिमा परेको थियो। भनेको गौतम बुद्धको जन्म ईसापूर्व 563मा जन्मेका र उनको चाहिँ 80 वर्षको उमेरमा ईसापूर्व 483मा चाहिँ उनको निधन भयो। तपाईँलाई कति लाग्ला, जन्मेको चाहिँ 563, कसरी चाहिँ 483 भयो भन्ने लाग्ला। यो चाहिँ ईसापूर्व भनेको विप्रकाष्ठ हो के, घट्दै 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 आउँछ, 563बाट 562 होइन, त्यहाँबाट के 61 60 हुँदै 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 ईसापूर्व 483मा गौतम बुद्धको के भयो, निधन भयो। कहाँ भयो? कुशीनगरमा है। र यसरी गौतम बुद्धको निधनलाई के भनिन्छ भनेर भन्नुपर्दा महापरिनिर्वाण भनिन्छ। धेरै पटक सोधेको छ है, भगवान गौतम बुद्धलाई के भनिन्छ, निधनलाई के भनिन्छ? महापरिनिर्वाण भनिन्छ है। र उनले बोलेको अन्तिम वाक्य है, सोध्न त नसोध्नु होला, सायद नसोध्ला, अन्तिम वाक्य चाहिँ उनले चाहिँ अरू भाषामा दिए पनि संस्कृतमा चाहिँ बाट चाहिँ उनी अन्तिम वाक्य बोले होइन। उनले बोलेको चाहिँ के भयो भन्दा चाहिँ तपाईँको संस्कृतमै बोलेर उनको चाहिँ यसरी निधन भयो। ठ्याक्कै त्यो वाक्य चाहिँ बिर्सेँ, मैले भन्दिनँ। जे होस्, गौतम बुद्धको निधन चाहिँ ईसापूर्व 483मा कुशीनगरमा भयो। कुन चाहिँ दिनमा भन्दा चाहिँ यही वैशाख पूर्णिमाको दिन है। र गौतम बुद्धलाई त्यो दागबत्ती दिने है, अपदीप भव है, मैले बिर्सेँ, अपदीप भव। गौतम बुद्धले बोलेको अन्तिम वाक्य चाहिँ अपदीप भव भनेको त आफै तिमी चाहिँ के बन भन्दा प्रकाश बन भन्ने अर्थमा उनले बोलेको वाक्य चाहिँ त्यही हो। र उनलाई उनी गौतम बुद्धको महापरिनिर्वाण भइसकेपछि दागबत्ती दिने भिक्षुको नाम के थियो भन्दा महाकश्यप थियो। के थियो?
महाकश्यप थियो है। यसरी गौतम बुद्धको चाहिँ के हो, महापरिनिर्वाण भयो र उनी मरिसकेपछि उनलाई दागबत्ती दिने भिक्षु चाहिँ के थिए भन्दा महाकश्यप थिए। यो जानकारी रहोस्। र अब म तपाईँलाई बुद्ध सम्बन्धी विशेष जानकारी भनेर लेख्नुहोस्, म केही कुराहरू तपाईँलाई उनी गर्छु है। बुद्ध सम्बन्धी विशेष जानकारी भनेर लेख्नुहोस्। अब हामीलाई सोध्न सक्छ बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के हो भनेर सोध्यो भने लेख्नु देवदत्त भनेर लेख्नुहोस्। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम चाहिँ देवदत्त, उनको काकाको छोरा थिए, उनलाई चाहिँ मारेर आफू ठुलो बुद्ध हुन खोजेका थिए कि। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के हो? देवदत्त। र अनि अब हामीलाई सोध्न सक्छ बुद्धको उपदेश सुन्ने एकमात्र पन्छीको नाम के हो भनेर सोध्यो भने चाहिँ सारस है। यो बुद्धको उपदेश सुन्ने पन्छीको नाम के हो भन्दा चाहिँ सारस। र अर्को कुरा, बुद्ध मरिसकेपछि बुद्धको तस्बिर अङ्कित गरेर मुद्रा निकाल्ने विश्वको एकमात्र देश कुन हो भन्दा सिङ्गापुर। बुद्ध मरिसकेपछि बुद्धको तस्बिर अङ्कित गरेर मुद्रा निकाल्ने देश कुन हो भन्दा चाहिँ सिङ्गापुर है। र बुद्धले लगाउने लुगालाई के भन्थ्यो भन्दा चाहिँ चिबर है। बुद्धले लगाउने लुगालाई के भन्थ्यो? चिबर। र एउटा जानकारी होस्, बुद्धको 32वटा दाँत थियो र उनको दाँत अहिले पनि उनको बुद्धको रियल दाँत चाहिँ अहिले कहाँ छ भन्दा श्रीलङ्काको केन्डी सहर भन्ने ठाउँमा छ। र त्यो केन्डी सहरमा चाहिँ तपाईँको टेम्पल टुथ भन्ने मन्दिर छ। टेम्पल भनेको मन्दिर भयो, टुथ भनेको दाँतको मन्दिर है। यो एउटा जानकारी रहोस्। र बुद्धले लगाउने लुगालाई चाहिँ के भनिन्थ्यो भन्दा चाहिँ चिबर भनिन्थ्यो है। बुद्धले लगाउने लुगालाई के भनिन्थ्यो भन्दा चाहिँ चिबर भनिन्थ्यो, यो जानकारी रहोस्। र संसारमा 3वटा देशको है यो राष्ट्रिय धर्म चाहिँ बुद्धिस्ट छ। कुन कुन भन्दा भुटान है, अनि कम्बोडिया र थाइल्यान्ड है। यी देशको नेसनल धर्म चाहिँ के छ भन्दा चाहिँ नेसनल रिलिजन चाहिँ बुद्ध धर्म छ, यो जानकारी रहोस्। र बुद्धको सबैभन्दा है एकदमै प्रिय ऊ चाहिँ चेलो चाहिँ आनन्द हो। तर एकदमै विद्वान, उनको प्रिय चेलो त आनन्द, तर एकदमै विद्वान चेलो बुद्ध जत्तिकै एकदमै ज्ञानी एकदम बौद्धिक व्यक्तित्व त दुईजना भिक्षु हुनुहुन्थ्यो, एकजना सारीपुत्र, अर्को चाहिँ मौद्गल्यायन। यदि तपाईँको संसारमा सबभन्दा धेरै तस्बिर के अरे मूर्ति चाहिँ बुद्धको छ, यदि तपाईँको बुद्धसँग 3वटा तस्बिर सँगै देख्नु, दुईटा बुद्धसँगै अन्य दुईटा पनि तस्बिर देख्न सक्नुहुन्छ भने यो दाहिनेपट्टि तर्फ भएको बुद्धको चेलोको नाम चाहिँ सारीपुत्र, अनि देब्रेपट्टिको चाहिँ मौद्गल्यायन हुन्। सारीपुत्र बुद्धले जति जानेको थियो उसले सबै कुरा भन्न सक्ने त्यस्तो ज्ञान क्षमता थियो, अनि मौद्गल्यायन चाहिँ एकदमै भूत भविष्य बताउन सक्ने यस्तो खालको चाहिँ के थियो, मानव थियो है। ल, यो त भयो बुद्ध सम्बन्धी विशेष कुरा। अब हामीलाई सोध्न सक्छ बौद्ध धर्मको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भनेर सोध्न सक्छ है। बौद्ध धर्मको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भन्दा जन्मेको स्थान कहाँ भयो? लुम्बिनी भयो। उनले ज्ञान प्राप्त गरेको स्थानको नाम के हो? बोधगया भयो। पहिलोचोटि उनले उपदेश दिएको स्थानको नाम के हो? सारनाथ भयो। र उनको निधन कहाँ भन्दा कुशीनगर है। भनेको बौद्ध धर्म के अरे बौद्ध धर्मावलम्बीको अथवा बौद्ध मार्गीको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भन्दा मैले के भने लुम्बिनी 1 के हो? जन्मस्थान, अनि बोधगया 2 के हो? ज्ञान प्राप्त गरेको स्थान, सारनाथ 3 के हो? पहिलोचोटि उपदेश दिएको स्थान, र उनको निधन भएको महापरिनिर्वाण निर्माण भएको स्थानको नाम चाहिँ के हो भन्दा चाहिँ कुशीनगर है। यो एउटा कुरा। अनि अर्को यो त मुख्य चारधाम भइहाल्यो। त्यसपछि यो बौद्ध मार्गीहरूको हामी मन्दिर भनेपछि बौद्ध मार्गीहरूको चाहिँ के भन्छ भन्दा चाहिँ विहार भनिन्छ है। संसारका महत्त्वपूर्ण विहारको बारेमा म तपाईँलाई जानकारी गराउँछु, सुन्नुभयो होला। तक्षशिला विहार है, कहाँ पर्छ थाहा छ कसैलाई? तक्षशिला विहार एनी गेसेस?
श्रीलङ्का होइन?
होइन, पाकिस्तान।
पाकिस्तान।
तक्षशिला विहार पाकिस्तान, नझुक्नु है, धेरै पटक सोधेको छ, अथवा जोडा मिलाउनु भने सोध। तक्षशिला विहार पाकिस्तान, विक्रमशिला विहार कहाँ? भारत है। तपाईँले भनेको छ ताम्रशिला विहार कहाँ भन्दा चाहिँ श्रीलङ्का। हेर्नुहोस् है, उस्तै उस्तै छ। तक्षशिला विहार चाहिँ पाकिस्तान, विक्रमशिला भारत होइन, ताम्रशिला श्रीलङ्का, स्वर्णशिला कहाँ पर्छ भन्दा चाहिँ थाइल्यान्ड। अनि त्रिपिटक विहार कहाँ पर्छ? तिब्बत। अनि स्वयम्भू विहार कहाँ पर्छ भन्दा चाहिँ यहीँ काठमाडौँमा। यी 5वटा विहार चाहिँ एकदम संसार प्रसिद्ध चाहिँ विहारहरू।
मेरो लास्टको छुट्टै सर एउटा।
आवाज के भयो भन्नु त? आवाजै कस्तो अलिकति ऊ आइरहेछ, अस्पष्ट।
लेख्दा लेख्दै एउटा छुट्यो सर, अलिक छिटो भएर।
ल म बिस्तारै भन्छु है। Takshashila Vihar Pakistan, is that correct हो? विक्रमशिला विहार कहाँ? भारत। अनि ताम्रशिला विहार कहाँ? श्रीलङ्का।
अनि स्वर्णशिला बिहार कहाँ? थाइल्यान्ड। अनि त्रिपिटक बिहार कहाँ? तिब्बत। र अनि स्वयम्भू बिहार कहाँ भन्दा चाहिँ नेपाल भएर भनिरहनु परेन। र तपाईँलाई यसै सन्दर्भमा एउटा कुरा भनौँ, नेपालको कुन स्थानलाई दोस्रो लुम्बिनी भनेर चिनिन्छ? ल भन्नुहोस्, which place known as second Lumbini in Nepal?
त्यो त स्वयम्भू।
Is not the right answer. ल भन्नु, कसैलाई थाहा छ नेपालको दोस्रो लुम्बिनी भन्नाले कुन स्थानलाई बुझाउँछ? के भन्नुभयो? के भन्नुभयो?
काँक्रे बिहार।
यस, एक्ज्याक्टली, काँक्रे बिहार। सुर्खेतको काँक्रे बिहारलाई नेपालको दोस्रो लुम्बिनी भनेर पनि चिनिन्छ है। र बौद्ध धर्मावलम्बीको झन्डामा पाँचवटा रङहरू हुन्छ है, पाँचवटा रङ हुन्छ। त्यो पाँचवटा रङले के के बुझाउँछ भनेर हामीले सोध्न पनि सक्छ। जस्तै तपाईँले भन्नुपर्दा कलेजी रङले के बुझाउँछ भन्दा अन्तस्करण भनेको एकदम हृदय के, कलेजी रङले के अन्तस्करण। यसै गरी सेतो रङले के बुझाउँछ? दाँत। अनि निलो रङले के जनाउँछ? शरीर।
शरीर।
अनि रातो रङले के जनाउँछ? बुद्धको रगत। अनि त्यसपछि तपाईँलाई थाहा छ अनि अर्को रङ के रङ बाँकी होला?
पहेँलो।
पहेँलो रङ। पहेँलो रङले चाहिँ अस्थि धातु जनाउँछ है। येल्लो रङले के हो? अस्थि धातु। अस्थि धातु भनेको यस्तो हो कि जुन चाहिँ आगोले जलाउँदा पनि नजल्ने है। लोग्ने मान्छेको चाहिँ यस्तो छाती जल्दैन आगोले जलाउँदा पनि होइन, अनि सस्ने मान्छेको चाहिँ पछाडिको पिठो चाहिँ जल्दैन कि, यसलाई के भन्छ? अस्थि धातु है। भनेपछि बौद्ध धर्मावलम्बीको झन्डामा पाँचवटा रङ हुनुहुन्छ, त्यसले के के जनाउँछ त? रातोले रगत जनायो, सेतोले दाँत जनायो, निलोले शरीर जनायो, कलेजीले के भयो? अन्तस्करण हृदय जनायो, र पहेँलोले के जनायो भन्दा चाहिँ अस्थि धातु। मैले भने अस्थि धातु भनेको आगोले जलाउँदा पनि नजल्ने जुन चाहिँ भाग हो नि, त्यसलाई अस्थि धातु भनिन्छ। लोग्ने मान्छेको यो अगाडिको छातीको भाग जल्दैन, स्वास्नी मान्छेको पिठो पनि जल्दैन है। र यो कुरा जानकारी रहोस्। र एउटा जानकारी रहोस्, सन् 2000देखि चाहिँ यो युएनओले पनि के गर्न थालेको छ भनेर भन्नुपर्दा यो वैशाख डे भनेर चाहिँ मनाउन थालेको छ, यो जानकारी रहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्डियाले चाहिँ पहिला चाहिँ यो बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको भनेर धेरैचोटि धेरै ठाउँमा भन्यो, Buddha was born in Nepal भनेर। तर 2015 मार्च 22 तारिक चाहिँ यो जुन यो सम्पदा सम्बन्धी हेर्ने निकाय युनेस्कोले चाहिँ यो गेटमै, युनेस्को गेटमा चाहिँ Buddha was born in Nepal भनेर नेपालको नक्सा, नेपालको झन्डा राखेको छ। त्यसो हुनाले अब यसमा कुनै डिबेट हुँदैन, अब इन्डियाले पनि उनै भनिसक्यो। र सबैभन्दा महत्त्वपूर्ण त अझ बुद्ध नेपालमै जन्मिएको हो भन्नेको सबैभन्दा मुख्य आधार त अझ के हो भन्दा यो सम्राट अशोकको जुन अशोक स्तम्भमा बकाइदा लेखा छ पाली भाषामा बुद्धको जन्म चाहिँ लुम्बिनी है। र तपाईँहरूलाई अहिले मैले भनिहालेँ, हामी एकदम टु the पोइन्टमा मात्रै जान्छौँ। हामीलाई खास चाहिँ तपाईँको यो धर्म संस्कृति अन्तर्गत चाहिँ यो धर्म अन्तर्गत चाहिँ हामीलाई यो बौद्ध धर्म र हिन्दू धर्मको बारे बढी सोध्छ। अब म चाहिँ हिन्दू धर्मतिर अब गएँ है त। हिन्दू धर्म सुन्नुहोस्, हिन्दू धर्मको महत्त्वपूर्ण सुन्नुहोस् है, हिन्दू धर्मको महत्त्वपूर्ण ऊहरू ग्रन्थ भन्नाले रामायण, महाभारत र वेद, यी चारवटा चाहिँ महत्त्वपूर्ण चाहिँ ग्रन्थ हुन् है। म रामायणको बारेमा हल्का तपाईँलाई जानकारी गराउँछु। भन्नुहोस् त, रामायण भनेको संसारकै पहिलो महाकाव्य हो है, काव्य हो भनौँ। ल भनौँ, रामायणका लेखक को होला?
त्यो वाल्मीकि।
वाल्मीकि। रामायणको लेखक हो वाल्मीकि है। र वाल्मीकिको अर्थ हो, सुन्नुहोस् है, वाल्मीकिको अर्थ के हो? धमिरा है। यो मान्छे एकदम चोर फटा डाँका हो। वाल्मीकिको वास्तविक नाम के हो थाहा छ कसैलाई? राम भन्नुभन्दा पनि नभन्ने, मरा मरा भन्ने, यस्तो चोर फटा डाँका कि अरू सबै मान्छेलाई मारेर लुटेर पिटेर होइन चुटेर अनि बल्ल उनी गर्ने आफ्नो डनै जस्तो है। अनि त्यसपछि नारद ऋषिको सङ्गति गर्दा वाल्मीकि के भयो भन्नु होला भने यस्तो किसिमको सुध्रियो कि अन्तत उनले संसारकै पहिलो के लेखे? काव्य रामायण लेखे है। भनेपछि हाम्रो महत्त्वपूर्ण हिन्दूहरूको ग्रन्थमा रामायण हो। मैले भने संसारकै पहिलो यो काव्य अन्तर्गत पर्छ रामायण है। लेखक को रहेछ? वाल्मीकि। र वाल्मीकिको रियल नाम चाहिँ रत्नाकर हो, रत्नाकर होइन। र वाल्मीकि अर्थात् धमिरा भनेको शरीरमा धमिरा लागुन्जेल चाहिँ उसले तपस्या गरेको हुनाले ऊ चाहिँ रत्नाकरबाट के भयो? वाल्मीकि भयो। र रामायणमा चाहिँ कतिवटा काण्ड छ भन्दा रामायणको प्रत्येक अध्याय च्याप्टरलाई के भन्छ? काण्ड भनिन्छ है। कतिवटा काण्ड छ भन्दा सातवटा काण्ड छ। कतिवटा काण्ड छ? सातवटा काण्ड छ। ल भन्नुहोस्, पहिलो काण्ड बालकाण्ड हो भने अन्तिम काण्ड किन होला रामायणको?
उत्तरकाण्ड।
हो, अन्तिम काण्ड के रहेछ? उत्तराकाण्ड। पहिलो काण्ड बालकाण्ड, अन्तिम काण्ड चाहिँ उत्तराकाण्ड है। यो त तपाईँले बुझ्नुभयो। भनेपछि अब रामको र भगवान उसको भगवान रामको त कुरा आइहाल्यो। ल भन्नु, भगवान राम चाहिँ कुन वंशमा जन्मिएका थिए होला? भन्नुहोस् त, भगवान राम कुन वंशमा जन्मेका थिए? गौतम बुद्ध शाक्य वंशमा जन्मे भनेपछि भगवान राम कुन वंशमा जन्मे थिए? सूर्य वंशमा जन्मेका थिए। अब म तपाईँलाई सोधेँ, भगवान रामको बाबु दशरथ हुन् भने दशरथको पिताको नाम के होला? भगवान रामको बाबुको नाम दशरथ हो भने दशरथको बाबुको नाम के होला? के होला? अज। दशरथको पिता नाम के हो? अज है। अब भन्नुहोस् त, भगवान राम र सीताको बिहे चाहिँ कुन काण्डमा भएको थियो होला? जस्तो काण्डको कुरा गर्दा किष्किन्धा काण्ड, सुन्दर काण्ड, होइन, बालकाण्ड, अयोध्या काण्ड, अरण्य काण्ड। ल भन्नुहोस्, भगवान राम र सीताको बिहे कुन चाहिँ काण्डमा भएको थियो? मैले भने काण्ड भनेको च्याप्टर हो, कसैले भन्न सक्नुहुन्छ? मैले भने नि बालकाण्ड, सुन्दर काण्ड, अयोध्या काण्ड, अरण्य काण्ड, होइन, किष्किन्धा काण्ड। बालकाण्डमा भएको थियो है। बालकाण्डमा भएको राम र सीताको बिहे। राम चाहिँ तपाईँको 13 वर्ष 14 वर्ष, सीता चाहिँ 8 वर्षको हुनुहुन्थ्यो। यसलाई बालकाण्ड भनिन्छ। अनि राम र सीताको बिहे चाहिँ के प्रकारको बिहे ल भन्नुहोस् त? माघी बिहे हो कि भागी बिहे हो कि पराक्रम बिहे हो कि चोरी बिहे हो कि के बिहे होला?
पराक्रम बिहे हो सर।
पराक्रम बिहे। धनुष भाँचेर होइन, जनकपुरमा धनुष भाँचेर रामले अनि सीतालाई चाहिँ आफ्नो पत्नी बनाएको हुन् है। अब भन्नुहोस्, भगवान रामले त्यो जनकपुरमा भाँचेको धनुको नाम के थियो होला? भगवान रामले जनकपुरमा भाँचेको धनुषको नाम के थियो होला? पिनाक। शिवको धनुलाई चाहिँ पिनाक।
पिनाक।
पिनाक। अब लेख्नुहोस् त, कसको धनुलाई के भनिन्छ भनेर लेख्नुहोस् त, सोध्न सक्छ। अथवा विभिन्न देवताको अस्त्र शस्त्र भनेर लेख्नुहोस्, हामीलाई सोध्न सक्छ। भनेपछि शिवको धनुलाई के भनिन्छ? पिनाक भनिन्छ है। अब लेख्नु, रामको धनुलाई के भनिन्छ भन्दा लेख्नु अजगव भनेर लेख्नुहोस्। शिवको धनुलाई पिनाक, रामको धनुलाई अजगव लेख्नुभयो। विष्णुको धनुलाई सारङ्ग। सुन्नुहोस् है, हामीलाई सोध्न सक्ने क्या यो धर्म संस्कृत। विष्णुको धनुलाई सारङ्ग, रामको धनुलाई अजगव, शिवलाई के हो? पिनाक। र सबैभन्दा एकदम धनुमा एकदमै सर्वे सर्वा भनौँ न, कुशल पारङ्गत व्यक्ति चाहिँ को भन्दा अर्जुनको धनुलाई के भनिन्छ थाहा छ?
गाण्डीव हो सर।
गाण्डीव। गाण्डीवको अर्थ चाहिँ यो हो कि सुन्नुहोस् है, अर्जुनको धनुमा सर्वश्रेष्ठ व्यक्ति भने को भन्दा चाहिँ अर्जुन। अर्जुनको धनुले के भन्छ? गाण्डीव। गाण्डीवको अर्थ यो हो कि एकचोटि निशाना छुकिसकेपछि जुन ठाउँमा चाहिँ निशाना लगायो हो त्यही दिन चाहिँ लागिहाल्ने, त्यस्तो गाण्डीवको अर्थ त्यही हो। र अर्जुन जतिकै अर्को महत्त्वपूर्ण, सुन्नु नै, अर्को व्यक्ति को थिए? कर्ण। कर्णको धनुलाई के भनिन्छ? विजय हो। यो म खास खास कुरा मात्रै भन्दैछु है। र म तपाईँलाई भन्नै पर्दा उसको चाहिँ हनुमानको तपाईँको जुन ऊ छ नि गदालाई चाहिँ भनिन्छ लौह स्तम्भ। हनुमानको जुन देख्नु भयो होला नि, जो यस्तो लिएर गदा है, हनुमानको अस्त्रलाई के भन्छ? लौह स्तम्भ। लौह भनेको तपाईँ फलाम, स्तम्भ भनेको फलाम जस्तै एकदमै बलियो साधन भन्न खोजेको। र रावणको ऊ के भन्छ तरबारलाई चाहिँ चन्द्रहास भनिन्छ। रावण चाहिँ हतियारमा तरबार खेलाउन साह्रै खपिस, उनकोलाई के भन्छ? चन्द्रहास भनिन्छ है। यो मैले हल्का मात्रै रामायणको कुरा गरेँ। अब म तपाईँलाई कुरा मिलाउँछु। भगवान राम 14 वर्ष वनवास जानुभएको थियो हो। ल भन्नुहोस्, भगवान राम 14 वर्ष वनवास गएको स्थानको नाम के होला? है भाइ बहिनीहरू थाहा रहन्छ भने थाहा भयो, चित्रकूट। भगवान रामचन्द्र 14 वर्ष वनवास गएको स्थान नाम चाहिँ के हो? चित्रकूट। यसै गरी वनवास जाँदाखेरि रावणले सीतालाई अपहरण गरेको थियो है। हामीले के सोध्छ? रावणले सीतालाई अपहरण गरेको स्थानको नाम के हो भनेर सोध्यो भने पञ्चवटी। भगवान रामचन्द्र 14 वर्ष वनवास गएको स्थानको नाम चाहिँ मैले के भने? चित्रकूट भने। र सीतालाई अपहरण गरेको स्थानको नाम के हो भन्दा चाहिँ मैले के भने? पञ्चवटी। अनि त्यो रावणले सीतालाई अपहरण गरिसकेपछि त्यो एउटा पन्छीले चाहिँ रावणलाई रोक्न निकै कोसिस गरेको थियो, आखिर सकेनन्। झन् के गरे भन्दा रावणले त्यो तरबारले चाहिँ त्यो पन्छीलाई अनि काटिदिएर मारिदिएको थियो। ल भन्नुहोस्, त्यो पन्छीको नाम के थियो होला? यो धेरै पटक सोधेकै
जटायु।
यस, एक्ज्याक्टली, गिद्धको राजा जटायु है। अब भन्नुहोस्, भगवान के अरे त्यो रावणले सीतालाई हाइज्याक अथवा किडन्याप गरिसकेपछि लङ्कामा कहाँ लगेर राखेको थियो होला?
अशोक
अशोक वाटिका।
अशोक वाटिका।
है, यो जानकारी होस् ल, यदि नै होस्। र सोध्न त नसोध्ला। अब एउटा कुरा चाहिँ के सोध्न सक्छ भन, भगवान् सुन्नु, के भन्छ, राम र रावणको युद्ध चाहिँ कति समय भएको थियो होला थाहा छ कसैलाई? कतै लेखिया चाहिँ सोधिदिन सक्छ। युद्ध त भयो नि, रावणलाई मारिसकेपछि बल्ल के भयो? रावणलाई मारिसकेपछि बल्ल अनि सीतालाई फर्काएर ल्यायो होइन त। कति दिन युद्ध भएको थियो राम र रावणको भनेपछि 84 दिन लेख्नु। किताबमा कहीँ कतै छैन, तर कहिले काहीँ सोधिन पनि सक्छ है। ल, यो कुरो भयो। अनि अर्को कुरा है, राजा जनकको पत्नीको नाम के थियो भनेर सोधिन सक्छ। ल भन्नुहोस्, राजा जनक भनेको के अरे जनकपुरको राजा भएर उनलाई जनक भनेको, तर उनको खास नाम चाहिँ शिरध्वज हो। ल भन्नुहोस्, शिरध्वज अथवा राजा जनकको पत्नीको नाम के थियो होला? धेरैलाई थाहा रहन्छ, सुनयना। सीताको धर्म माता भनौँ अथवा मातै भनौँ, के रहेछ? सुनयना है। अब म केही उहरूको भगवान्हरूको उ गरिदिन्छु है, पत्नीहरूको नाम भनिदिन्छु। रामको पत्नी नाम के हो? सीता। लक्ष्मणको पत्नी नाम के हो? उर्मिला। भरतको पत्नीको नाम के हो? माण्डवी। अनि शत्रुघ्नको पत्नीको नाम चाहिँ के हो? श्रुतकीर्ति। म फेरि भनिदिन्छु है, जनकको सुनयना है, अनि रावणको पत्नीको नाम चाहिँ मन्दोदरी, रामको सीता, लक्ष्मणको उर्मिला, भरतको माण्डवी, शत्रुघ्नको श्रुतकीर्ति। यसै गरी तपाईँ उसको जुम्ल्या भाइ, रावणको जुम्ल्या भाइको नाम हो, जसको नाम कुम्भकर्ण। कुम्भकर्णको पत्नीको नाम चाहिँ वज्रज्वाला। कुम्भकर्णको पत्नीको नाम के हो? वज्रज्वाला। यो रामायणको मात्रै कुरा भन्दैछु है म तपाईँहरूलाई। र तपाईँले सुन्नुहोला, रावणको चाहिँ 10वटा टाउको छ, त्यही उसलाई दशानन्द पनि भनिन्छ। 10वटा टाउको अर्थ के हो भने 4 वेद र 6 वेदाङ्ग कण्ठस्थै पारे, त्यस्तो विद्वान रावण।
10वटा टाउको भएको के दिमाग भने हो?
त्यो 10वटा टाउको भनेको अर्थ, 4वटा टाउको अर्थ चाहिँ 4वटा वेद खर्लपै खाएको होइन, अनि त्यसपछि अर्को चाहिँ वेदाङ्ग, अनि 6 वेदाङ्ग कण्ठ, वेदाङ्गमा शिक्षा, कल्प होइन, अनुरक्त, यो के व्याकरण सबै, ज्योतिष सबै खाएको त्यस्तो विद्वान। र उनले चाहिँ दुईटा पुस्तक लेखेका थिए रावणले है, एकदमै विद्वान। त्यो तपाईँको त्रेतायुगमा रावण जस्तै विद्वान मान्छे कोही पनि थिएन त्यस्तो है, त्यस्तो खालको विद्वान थिए। ल, अब म यो रामायणको तपाईँलाई लगभग सामान्य त्यो कुरा गरेँ, हामीले सोध्न सक्ने सम्भावना यही हो। रामायणमा 7वटा काण्ड छ। पहिलो काण्ड कुन रहेछ? बालकाण्ड। अन्तिम काण्ड कुन रहेछ? हामीले के भन्यौँ? उत्तराकाण्ड है। र राम र सीताको बिहे कुन काण्डमा भयो भन्दा चाहिँ बालकाण्डमा भएको भन्यौँ होइन। यो चाहिँ हाम्रो हल्का राम यो सम्बन्धी मात्रै कुरा गरेँ। र भगवान् राम चाहिँ सूर्यवंशको थियो। र एउटा जानकारी होस्, रामपछि कसले राज्य गरे भनेर सोध्यो भने रामको छोरा तपाईँको कुशले राज्य गरे है रामपछि, जानकारी होस्। र रावणलाई मारिसकेपछि लङ्कामा चाहिँ को राजा भए भन्दा त्यही रावणको कान्छो भाइ विभीषण राजा भए। यो चाहिँ मैले खास खास कुरो मात्रै बताएको है। अब म तपाईँलाई के कुरा बताउँछु भन्नलाई भने संसारकै सबैभन्दा ठुलो पुस्तक ग्रन्थको नाम हो महाभारतको बारेमा जानकारी गराउँछु। महाभारतलाई तपाईँको पाँचौँ वेद पनि भनिन्छ है। 4वटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। र त्यो 4वटा वेद जतिकै महत्त्वपूर्ण ग्रन्थ हो रामायण, के अरे भन्छ महाभारत, जसलाई के भन्छ पाँचौँ वेद उपनामले चिन्छ। अब म तपाईँलाई सोधेँ, रामायणका लेखकको के अरे महाभारतका लेखक को होला संसारको सबैभन्दा ठुलो पुस्तक?
वेदव्यास।
वेदव्यास है। के रहेछ? वेदव्यास। सुन्नुहोस्, वेदव्यास भनेको गुरुको पनि गुरु, विद्वानको पनि विद्वान, संसारकै सबैभन्दा ठुलो पुस्तक, 1 लाख श्लोक र 30 लाख शब्द छन्, कहाँ छ? महाभारतमा हो। त्यो पुस्तक लेख्ने व्यक्ति नै को, रचयिता, लेख्ने भन्दा पनि रचयिता भन्नु को भन्दा, लेख्न त गणेशले लेख्नु भएको हो, त्यसको रचयिता को भन्दा चाहिँ वेदव्यास। वेदव्यास भनेको को हुन् भन्दा चाहिँ संसारकै सबैभन्दा ठुलो गुरु, एकदमै के भन्छ नि दिव्य आत्मा भएको एक व्यक्ति हुन्, संसारकै ठुलो गुरु। र अब हामीलाई सोध्न सक्छ, मैले भने नि 4 वेद लेख्ने पनि वेदव्यासै हुन्, 18 पुराण लेख्ने पनि वेदव्यासै हुन्, र संसारको सबैभन्दा ठुलो महाभारत लेख्ने व्यक्ति पनि वेदव्यासै हुन्। अब म वेदव्यासको बारेमा हल्का केही कुरा बताउँछु है त। वेदव्यासको वास्तविक नाम चाहिँ हो तपाईँको कृष्ण द्वैपायन, बुझ्नु भएन? के रहेछ? कृष्ण द्वैपायन। कृष्ण भनेको चाहिँ तपाईँको संस्कृतमा कालो, द्वैपायन भनेको दुईटा भङ्गालमा जन्मेको, बुझ्नुहोस् है। What is the real name of Vedvyas भनेर सोध्यो भने कृष्ण द्वैपायन। कृष्णको अर्थ चाहिँ कालो, द्वैपायनको अर्थ चाहिँ दुईटा भङ्गालमा जन्मिएको है। उनी कहाँ जन्मेको भनेर भन्नुपर्दा किंवदन्ती अनुसार र अब देख्दा पनि त्यस्तै लाग्छ होइन, वातावरण त्यस्तै लाग्छ। उनी चाहिँ यहीँ दमौलीको मादी र सेती नदीको त्यो बिच भङ्गालमा जन्मेको हुनाले उनको नाम चाहिँ के भएको भन्दा चाहिँ कृष्ण द्वैपायन भएको। र जानकारी रहोस्, उनको पिताको नाम के हो भन्दा चाहिँ तपाईँको पराशर ऋषि, ठुलो विद्वान। र उनको माताको नाम चाहिँ के हो भन्दा मत्स्यगन्धा भनेको माझीको छोरी है। अब कसरी जन्म हुन पुग्यो त्यहाँ भन्दा म हल्का एक लाइन भन्छु। के भएछ भन्नुलाई भने त्यो मादी र सेतीमा एउटा बुढो माझी थियो। एक दिन त सँगै बस्के परेछ भने त्यो माझीको चाहिँ घरमा पूजाआजा भएर बस्नुपर्ने भएछ। उनको छोरी चाहिँ एकदमै झन्डै भनौँ न 20-25 वर्षको एकदमै तरुनी उसको छोरी थिइन्। अनि उसले के भन्यो भने आज चाहिँ म कुनै पुरेत आउँछ, म घरमै बस्छु, मेरो सट्टा चाहिँ तैँले चाहिँ काम गरेस् भनेर छोरीलाई हराएछ। त्यही सन्दर्भमा पराशर ऋषि चाहिँ पारी तर्न जाँदै थिए। अनि यसो देखेनन्। अनि नदी फर्कन लाग्दा चाहिँ त्यो जुन मत्स्यगन्धाले माझीको छोरीले बाजे बाजे यता आउनुहोस्, म पारी तारिदिन्छु, मेरो पिताजी चाहिँ यसो यसो कामले चाहिँ घरमा बस्नु भएको छ भन्यो। त्यसपछि त्यही मत्स्यगन्धाले पराशर ऋषिलाई त्यो मादी र सेतीको नदीमा पारी तार्दै जाँदा चाहिँ पराशर ऋषिलाई त यस्तो कालको बिच भङ्गाला पुगेपछि भएछ कि साह्रै 16 वर्ष यो उनै देखेछ कि त्यस्तो खालको इमेजिङ भएछ कुनै अप्सरा जस्तो। अन्तत अनि यसैबाट नै उनले चाहिँ कुहिरो उत्पन्न गरेर अनि के भयो भन्दा अनि वेदव्यास जन्मेको। त्यही भएर उनको पिताको नाम चाहिँ के हो भन्दा पराशर ऋषि, माताको नाम चाहिँ मत्स्यगन्धा। कसको? वेदव्यास। वेदव्यास भनेको गुरुको नै गुरु, महाभारत लेख्ने रचयिता पनि उनै हुन्, 18 पुराण लेख्ने पनि उनै हुन्, 4 वेदको रचयिता पनि उनै हुन् है। यो कुरा बुझ्नुभयो। अब म तपाईँलाई महाभारततिर लान्छु। संसारकै सबैभन्दा ठुलो ग्रन्थ के हो? महाभारत हो, जसलाई के पनि भनिन्छ? पाँचौँ वेद पनि भनिन्छ। र यसका रचयिता को भन्दा चाहिँ मैले अहिले भनिसकेँ, के अरे वेदव्यास, लेख्न चाहिँ गणेशले लेखेको हुन्। र यसमा चाहिँ 18वटा पर्व छ। पर्व भनेको च्याप्टर, जस्तो रामायणको प्रत्येक च्याप्टरलाई तपाईँको काण्ड भने जस्तै महाभारतको पर्व भनिन्छ। सबैभन्दा पहिलो पर्व चाहिँ आदि पर्व हो। सबभन्दा एकदमै 18औँ पर्व चाहिँ के हो भन्दा स्वर्गारोहण है। यो जानकारी रहोस्। र वास्तवमा चाहिँ यो के हो भनेर भने यो महाभारत भनेको चाहिँ वास्तवमा चाहिँ धर्म र अधर्म बिचको चाहिँ युद्ध। महाभारत भने ठुलो युद्ध भन्छु क्या, ग्रेट वार भन्नु। यो भनेको चाहिँ धर्म र अधर्म बिचमा युद्ध भएको हो। र युद्ध कहाँ भएको थियो भन्दा कुरुक्षेत्रमा भएको थियो। महाभारतको युद्ध कहाँ भएको थियो? कुरुक्षेत्रमा। अनि कति दिन युद्ध भएको थियो भन्दा 18 दिनसम्म युद्ध भएको थियो है। अहिले त्यो कुरुक्षेत्र भन्ने अहिले स्थान चाहिँ तपाईँको भारतको हरियाणा राज्यमा पर्छ है। धर्मको पक्ष चाहिँ पाण्डवले ल्याएको थियो, कौरवको पक्ष चाहिँ कौरवले ल्याएको थियो है। 18 दिनसम्म युद्ध भयो हो। यतिसम्म कि संसारभरिका सम्पूर्ण योद्धाहरूले सबैले त्यो युद्धमा चाहिँ भाग लिएका थिए। र जानकारी रहोस्, 18 लाख मानिसले भाग लिएका थियो। एक अक्षौहिणी बराबर 1 लाख हुन्छ, त्यो बेला 18 अक्षौहिणी सेनाले भाग लिएको थियो भनिन्छ। जस्तो कौरवको पक्षमा चाहिँ तपाईँको 12 अक्षौहिणी 12 लाख होइन, पाण्डवको पक्ष चाहिँ तपाईँको कति 6 लाख। यसरी 18 दिनमा युद्ध भयो। अन्तत के भयो भन्दा सत्यको जितै भयो। अब हामीले सोध्न सक्छ त्यो महाभारत कति दिनसम्म भएको थियो? 18 दिन भएको थियो। कहाँ भएको थियो? कुरुक्षेत्रमा। अब हामीलाई सोध्न सक्छ महाभारतको युद्धपछि जम्मा कतिजना बाँचे भनेर सोध्छ। कसैलाई थाहा छ? ल भन्नु त, सबै 18 लाखको जमानाको कतिजना बाँचे ल भन्नु जम्मा महाभारत युद्धपछि कतिजना?
कौरव पक्ष एकजना। जम्मा 5 जना सर। 5।
होइन, ल भन्नुहोस्, हामीलाई सोध्छ महाभारत युद्धपछि जम्मा कतिजना बाँचे भन्दा 11 जना बाँचे। कौरव पक्ष 7 जना, के अरे पाण्डव पक्ष 7 जना भनेको पञ्च पाण्डव 5 जना भइगयो, सीता के अरे कृष्णले 6 जना, द्रौपदीले 7 जना है। अनि उता चाहिँ
कौरव पक्ष 4 जना।
कौरव पक्ष 4 जना। अब को को भनेको सोध्दैन, तै पनि सुन्नु। भीष्म पितामह भनेको इच्छा मृत्यु प्राप्त गर्ने व्यक्ति है। अश्वत्थामा भनेको कहिले पनि नमर्ने भयो। भीष्म पितामह, अश्वत्थामा, कृतवर्मा र कृपाचार्य, यति गरेर यता 4 जना यता 6 जना, यसरी कतिजना बाँचेका थिए भन्दा 11 जना बाँचेका थिए हो। कति दिनसम्म युद्ध भएको थियो? 18 दिनसम्म युद्ध भएको थियो। अनि श्रीमद् भागवत गीता भन्ने सुन्नुभयो होला। श्रीमद् भागवत गीता भनेको यति महत्त्वपूर्ण ग्रन्थ हो हिन्दू ग्रन्थमा है। 18 पुराण एकातिर, श्रीमद् भागवत गीता एकातिर राख्दा पनि अझ 18 पुराण भन्दा पनि श्रीमद् भागवत गीता त्यति वेटेड देखिन्छ है। त्यो श्रीमद् भागवत गीता भनेको महाभारतको युद्धमा अर्जुन चाहिँ लडाइँ गर्न मानेनन् आफ्नो काका होइन भाइ भतिजसँग।
अनि अन्तत कृष्णले चाहिँ सम्झाएको छ कि अर्ती उपदेश दिएछ, त्यही नै हो वास्तवमा श्रीमद् भगवद् गीता। अब हामीलाई सोध्न सक्छ कति पर्व छ महाभारत भन्दा? 18 पर्व छ भन्दै कुन पर्वमा चाहिँ श्रीमद् भागवत गीता चाहिँ रचना गरेको हो भन्ने सोध्यो भने ल कुन होला ल भन्नु त? श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा उल्लेखित छ?
18।
होइन, पर्वको नाम भनौँ न। 17औं भन्दा पनि सुन्नुहोस्, पहिलो पर्व सुन्नुहोस्, पहिलो पर्व आदि पर्व, अन्तिम पर्व चाहिँ स्वर्गारोहण है, भीष्म पर्वमा है।
पर्व
श्रीमद् भागवत गीता भनेको हिन्दूहरूको सबैभन्दा एकदमै महत्त्वपूर्ण ग्रन्थ हो, सबै सार तत्त्व त्यो गीता त सुन्नुभयो होला नि, त्यो चाहिँ भीष्म पर्वमा चाहिँ उल्लेख छ। 18वटा पर्व छ, पहिलो आदि पर्व, अन्तिम चाहिँ स्वर्गारोहण, यो छैटौँ पर्वतिर पर्दछ भीष्म पर्व, त्यो पर्व अन्तर्गत चाहिँ हो है। जानकारी रहोस् महाभारत। अब महाभारत भनिसकेपछि भगवान यो कृष्णकै लीला हो। अब कृष्णको कुरो आइहाल्छ, ल भन्नुहोस् भगवान कृष्णलाई जन्म दिने माता र पिताको नाम के के हुन् होला? भगवान कृष्णलाई जन्म दिने माता र पिताको नाम के के हुन्?
देवकी र वासुदेव।
देवकी र वासुदेव है, जन्म दिने माता र पिता। ल भन्नु, उनलाई चाहिँ पालन पोषण गर्ने, कर्म दिने माता पिता चाहिँ को होला?
यशोधरा।
यशोधरा।
यशोदा।
दुईपल्ट सोचेर बोल्नुहोस् है, प्याचो प्याचो नबोल्नु, फेरि जाँचमा पनि टिक लाउनु होला, क लाउनु ठाउँ ख लगाइदियो भने त गइगयो त फेरि। ल भन्नुहोस्, अब यो त तपाईँको बुद्धको माता पिताको नाम पो भन्न थाल्नुभयो त तपाईँहरूले। मैले के भने तपाईँलाई हो, यही हामीलाई कन्फ्युज हुनु भने। त्यही भएर तपाईँको सबैभन्दा क्वेसन is very important. क्वेसनले के एस्पेक्ट गरेको छ त्यही अनुसार जवाब। ल भन्नु, भगवान कृष्णलाई हुर्काउने बढाउने अथवा कर्म दिने, जन्म दिने त उनै भइगयो, किनभने कंसले मार्थ्यो। ल भन्नुहोस् त।
यशोधरा के हो?
नन्दलाल।
कन्फ्युज भयो। अब सुन्नु, अब म कन्फ्युज दूर गरिदिन्छु। नन्दा बाबा र यशोदा, यशोधरा होइन यशोदा। सुन्न त सुनुवार र सुनुवार उस्तै देखिन्छ होइन, सुनुवार र सुनुवार उस्तै सुनिन्छ, फरक छ नि होइन र? भनेको नन्दा बाबा र यशोदा है। बुझ्नुभयो बुझ्नु भएन? अब हाम्रो कृष्णको बारेमा धेरै कुरा हामीलाई सोध्न सक्छ। ल भन्नुहोस्, कृष्ण चाहिँ कुन वंशका थिए होला है? हामीले राम चाहिँ सूर्य वंशका थिए भने जस्तै भगवान कृष्ण कुन वंशका थिए होला? के वंश भन्नुभयो? यदु वंशका। कुन वंशका थिए? यदु वंशका है, यदु वंशका थिए। भगवान कृष्ण को शङ्खको नाम के भनेर सोध्छ, कसैलाई थाहा छ? धेरैपल्ट सोधेको है यो क्वेसन। भगवान कृष्ण यस एक्ज्याक्टली, के रहेछ?
पाञ्चजन्य।
पाञ्चजन्य। अनि भगवान कृष्णले जहिले पनि तपाईँको 5 प्रकारको फुलको माला लगाउनुहुन्थ्यो, जसमा तपाईँ जाई जुई बेली मान्दा र चुवा भन्छ कि, 5 प्रकारको फुलको माला लगाउनुहुन्थ्यो भगवान कृष्णले जहिले पनि। उक्त मालालाई के भनिन्छ भनेर धेरै पटक सोधेको छ। के होला एनी गेसेस?
वैजयन्ती।
यस, वैजयन्ती माला। भगवान कृष्णले पहिरने जुन 5 प्रकारको फुलको मालालाई वैजयन्ती माला भनिन्छ। उनले बजाउने शङ्खलाई के भन्यो? पाञ्चजन्य। जस्तै यदा यदा धर्म चाहिँ भन्ने सुन्नु होला नि। अनि भगवान कृष्णको पत्नी चाहिँ 16,108वटा, उनको प्रियतमा भनौँ न चाहिँ को? राधा भन्ने सबैलाई थाहा छ। ल भन्नु, भगवान कृष्णको आधिकारिक पत्नी चाहिँ को त खास?
रुक्मिणी।
पत्नी भए पनि मेन चाहिँ सबैभन्दा जेठी पत्नी चाहिँ आधिकारिक पत्नी हो के, वैधता भनौँ लिगल पत्नी को होला? Any guesses?
Rukmini.
यस, रुक्मणी। भगवान के रुक्मणी भनेको साक्षात चाहिँ लक्ष्मी नै हुन्, रुक्मणी हो। उनको पत्नी चाहिँ 16,108वटा, तर खास पत्नी चाहिँ 3जना मान्छन्। रुक्मिणी भइहाल्यो, माइली सत्यभामा असाध्यै राम्रो, अर्को चाहिँ जाम्बवती भन्छन्, अरू पनि अब पत्नीकै दर्जा नै हो है। अब जाँचमा चाहिँ हामीलाई के सोधेको छ भन्दा भगवान कृष्णको छोराको नाम भनेको उत्तराधिकारी के। ल भन्नु, भगवान कृष्णको छोराको नाम चाहिँ के होला? यो शाखा अधिक्रमण लगायत अरूमा नि सोधेको छ। भनेको भगवान कृष्णपछि जुन उत्तराधिकारी भन्छ नि, ल भन्नु भगवान कृष्णको छोराको नाम के होला? प्रधुम्न है। भगवान कृष्णको छोराको नाम के रहेछ? प्रधुम्न है।
अनि सर साम्बा भनेको चाहिँ को हो?
हजुर,
साम्बा।
साम्बा मैले भनेर सत्यभामा भनेको थिएँ। उनको खास पत्नी चाहिँ के अरे भन्छ रुक्मिणी, सत्यभामा र जाम्बवती भनेको थिएँ। पत्नी त अरू अरू पनि थिए।
छोराको उमै छ के अरे प्रद्युम्न के अरे ऊ र अनि साम्बा छ के।
ल साम्बा भनेपछि उसको तपाईँ आधिकारिक छोरा भने चाहिँ उत्तराधिकारी चाहिँ उनै हो, के अरे प्रद्युम्न नै हो, छोरै होला, तर कृष्णपछि त्यो जुन चाहिँ उसमा उसमा चाहिँ को भयो भन्दा चाहिँ मथुरामा उनै राजा भए। को भन्दा चाहिँ के मथुरा भन्दा पनि कृष्णपछि उत्तराधिकारी को थिए भन्दा चाहिँ तपाईँको साम्ब चाहिँ नभन्नुहोस् होइन, यो प्रद्युम्न ल है। यो हामीले रामायण र महाभारतको कुरा गऱ्यौँ। यो यसको महाभारतको खास रचयिता को रहेछ भन्दा अहिले हामीले को भन्यौँ? वेदव्यास भन्यौँ होइन। वेदव्यासको वास्तवमा के रहेछ? कृष्ण द्वैपायन है। यो कुरा सबै कुरा उल्लेख गर्नुभयो। अब म तपाईँलाई कहाँ लान्छु भन्दा अब वेद लान्छु है। जसले जे भने पनि संसारको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ भनेको वेद। यो जति पनि तपाईँको अन्यको उहरू छ नि धर्मग्रन्थ, जस्तो यो मुस्लिमहरूको कुरान होइन, अनि क्रिस्चियनहरूको बाइबल होइन लगायत हरेक धर्मको वास्तविकमा रिसोर्स चाहिँ के हो भन्दा चाहिँ वेदै हो है। वेदको अर्थ हो तपाईँको सेक्रेट नलेज, गोप्य ज्ञान के, सेक्रेट नलेज अथवा जान्नु भन्ने पनि हुन्छ है। अब भन्नुहोस् त वेद कतिवटा छ होला? ल भन्नुहोस् त। मैले भने नि सबै कुरा यो कोरोनाको बारेमा पनि वेदमै उल्लेख छ, हर कुरा सबै कुरा जम्मै वेदमा उल्लेख छ, सबै त्यो हामीले खोजी गर्ने जम्मै कुरा त्यहीँ नै लेखेको छ। अब भन्नुहोस् वेद चाहिँ कतिवटा छ होला? ल भन्नुहोस्
चारवटा।
है। वेद कतिवटा छ? चारवटा छन्। अब हामीले चाहिँ क्रमशः लेख्नुहोस् भनेर सोध्न सक्छ। र सबैभन्दा ठुलो र पहिलो वेद हो ऋग्वेद। पहिला चाहिँ एउटा मात्रै थियो वेद, पछि चाहिँ के भयो भने अनि वेदव्यासले त्यो उता सृष्टि त के भन्छ रचना त गर्नुभयो वेद, पछि पढ्न एकदम भास्ट भयो कि, अनि एकदम भेग भयो, भास्ट भयो, अनि त्यो सरलीकरण गर्नको लागि चाहिँ अनि यो कृष्ण द्वैपायनले यसलाई चाहिँ तीन टुक्रामा विभाजित गरेर चारवटा भयो। त्यसपछि उहाँको नाम के भन्दा वेदव्यास भयो है। भनेको त्यो वेदलाई चाहिँ के गर्नुभयो, टुक्र्याइदिनु भएपछि बल्ल कृष्ण द्वैपायनको नाम के हो? वेदव्यास भयो। कतिवटा चाहिँ वेद? चारवटा। र सबैभन्दा पहिलो वेद चाहिँ कुन भन्दा ऋग्वेद हो है। ऋग्वेदको बारेमा तपाईँलाई म जानकारी गराउँछु, धेरै पटक सोधेछ। ऋग्वेदमा के छ भन्दा तपाईँको संसारको सबैभन्दा पहिलो वेदै ऋग्वेद हो, सबैभन्दा ठुलो वेद पनि ऋग्वेद। अब के छ त ऋग्वेदमा भन्दा तपाईँको हर भगवानहरूको तपाईँको स्तुति गान गरेको छ, देवीहरूको स्तुति गान गरेको छ है। वेदमा मन्त्रै मन्त्र छ र चाहिँ तपाईँको संस्कृतमा चाहिँ मन्त्रहरूको समूहलाई ऋचा भन्छ। 10,504वटा मन्त्र छन् उसमा ऋग्वेदमा है। के छ? मन्त्रै मन्त्र छ, स्तुति गान छ के भगवानहरूको है। 10,504वटा चाहिँ के छ? मन्त्र छन्। ती 10,504वटा मन्त्रमध्ये पनि ऋग्वेदमा सबैभन्दा महत्त्वपूर्ण मन्त्र के हो भने गायत्री मन्त्र। यो जति भाइ भन्नुहुन्न बिहान मात्रै यो उच्चारण गर्नुपर्छ भन्छन् के है। यो 10,504वटा मन्त्रमध्येमा सबैभन्दा महत्त्वपूर्ण मन्त्र के रहेछ? गायत्री मन्त्र। हामीले के सोध्छ? गायत्री मन्त्र कुन वेदमा उल्लेखित रहेको छ भनेर सोधे कुन रहेछ? ऋग्वेदमा है। अब सुन्नुहोस्, गायत्री मन्त्रमा सबैभन्दा बढी कुन भगवानको प्रशंसा गरिएको छ?
सूर्य भगवान। सूर्य।
सूर्य भगवान। अनि कुन चाहिँ नदीको सबैभन्दा बढी चर्चा गरिएको छ गायत्री मन्त्रमा?
सरस्वती।
सरस्वती। तपाईँले एकचोटि पढाए जस्तो लाग्छ क्यारेक्टर भाइ बहिनीहरू। अब म तपाईँलाई बताउँछु यो गायत्री मन्त्रमा चाहिँ कतिवटा अक्षरहरू छन् होला? एनी गेसेस? एउटा अक्षर छ त साइलेन्स पनि छ। गायत्री मन्त्रमा कतिवटा अक्षर छन्? गायत्री मन्त्रमा कुन वेद पर्छ भन्दा हामीले ऋग्वेद भन्यौँ है।
11वटा सर।
11वटा चाहिँ होइन, 24वटा।
सर के हो?
24वटा है। अब नभनौँ, बिहान सुन्नु भएको छ, सबैले सुन्नुभएको छ गायत्री मन्त्र, भनिरहनु परेन।
सर के हुन्छ सर?
हो त्यही सबैलाई थाहा छ। त्यो गन्यो भने कतिवटा हुन्छ? 24वटा। तर मै हुँ भन्ने पण्डितलाई सोद्धा पनि यसको उत्तर दिन सायदै गाह्रो पर्ला उसलाई, किनभने उसले कति हजारौँचोटि उच्चारण गरे पनि सोध्यो भने गर्नै भएको छैन भन्छ है। तपाईँले चाहिँ अब जाँचमा सोध्यो भने ड्याङ्ग लगाएर 24 हानिदिनु सकेको होइन। अब सुन्नुहोस्, अब त्यसपछि दोस्रो वेद हो तपाईँको यजुर्वेद है। दोस्रो वेद हो यजुर्वेद। यजुर्वेदमा के छ भन्दा तपाईँ यज्ञ यज्ञादिहरूको कुरा चाहिँ उल्लेख गरेको छ कि यज्ञ यज्ञादिको होम आदि इत्यादि है। अब म तपाईँलाई भनौँ है, यो पण्डितले त्यो होम गर्दा चलाउने त्यो काठको साधनलाई के भनिन्छ होला? तपाईँले होम गरेर त देख्नुभयो होला नि।
चरु सर।
चरु।
के भन्नुभयो?
चरु।
अनि त्यो अन्नलाई चाहिँ के भनिन्छ नि? त्यो होम गर्दा चलाइने अन्नलाई चाहिँ के भनिन्छ?
चरु, सुरो।
अनि मैले सोधेँ यहाँ त तपाईँलाई त खाना खानुभयो भनेको म मजाले सुतिरहेको छु जस्तो एन्सर भइगयो नि। हो, अब भन्नु पऱ्यो के सकिएन त। हो, हामी चिप्लिने भने नि यही कारणले हो। तपाईँहरू जुन छ नि तपाईँ भनेको कन्फर्म छैन, हुनुहुन्न भन्ने बुझिन्छ। त्यो पण्डितले होम गर्दा चलाउने साधनलाई सुरो भनिन्छ, त्यो अन्नलाई के भन्छ? चरु भन्छ। यो हो नि त कायदा है। ल, र र र एउटा कुरा है, र यो चार जाति छ नि, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हो, यो जातिको उत्पत्ति पनि यही वेदबाट भएको हो। कुन वेदबाट भन्दा यही यजुर्वेदबाट भएको। एकपल्ट सोधे नि यो क्वेसन लोकसेवाले, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कुन वेदबाट, के अरे कुन वेदमा उल्लेखित रहेको छ भन्दा यही यजुर्वेदमा रहेको छ। भनिन्छ ब्रह्माले सृष्टि गर्दा तपाईँको मुखबाट चाहिँ ब्राह्मण जन्मियो रे होइन, पाखुराबाट चाहिँ क्षेत्री जन्मियो रे होइन, अनि यो जाङबाट चाहिँ तपाईँको वैश्य जन्मियो रे, अनि तपाईँको पाउ खुट्टाबाट शूद्र जन्मियो रे भन्ने यो खालको चाहिँ उल्लेखित छ। यो जानकारी रहोस् है। ल, त्यसपछि अर्को वेद हो, तेस्रो वेद हो तपाईँको के हो? सामवेद। सामवेदमा के कुरा उल्लेख छ भन्दा सङ्गीतको उत्पत्ति भएको है। सामवेदमा चाहिँ सङ्गीतको उत्पत्ति भएको र सबैभन्दा सानो वेद चाहिँ कुन वेद हो भन्दा चाहिँ सामवेद हो है। र अब आयो सबैभन्दा कान्छो वेद चाहिँ कुन भन्दा अथर्ववेद है। सबैभन्दा कान्छो वेद के छ? अथर्ववेद। र अथर्ववेद सुन्नुहोस्, अथर्ववेदमा चाहिँ के कुरा उल्लेख छ भन्दा यो चाहिँ वास्तुशास्त्रको उत्पत्ति चाहिँ अथर्ववेदबाट भएको। म भन्छु है, सबैभन्दा पहिलो वेद कुन रहेछ? ऋग्वेद। सबैभन्दा कान्छो वेद कुन हो? अथर्ववेद। अनि त्यसपछि दोस्रो वेद कुन हो? यजुर्वेद। यजुर्वेदले के गर्यो? जात जातिको विभाजन गर्यो। अनि सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? सामवेदबाट। अनि सबभन्दा कान्छो वेद कुन हो? अथर्ववेद। र अथर्ववेदलाई चाहिँ ब्रह्मवेद पनि भनिन्छ है। अथर्ववेदलाई के भनिन्छ? ब्रह्मवेद पनि भनिन्छ। यो जानकारी रहोस्। र तपाईँलाई भन्नै पर्दा है, यो टुना मुना जादु टुना मुना सुन्नु भएको छ नि, हो, यो उत्पत्ति पनि यही अथर्ववेदबाट भएको। हामीलाई सोध्न सक्छ, टुना मुना जादु मन्त्र कुन वेदबाट उत्पत्ति भएको भनेर सोध्यो भने अथर्ववेद। अथर्व भनेको अर्थ सम्बन्धी भयो। ल, यो कुरा चाहिँ बुझ्नुभयो। वेद कतिवटा रहेछन् भन्दा चारवटा रहेछ, क्रमशः भन्दा ऋग्वेद, त्यसपछि यजुर्वेद, सामवेद र अर्को अथर्ववेद है। ल भन्नुहोस्, उपवेद चाहिँ कतिवटा छन् होला? वेद चाहिँ चारवटा भने जस्तै उपवेद कतिवटा होला? Any guesses?
16
भनेर भन्न मिल्दैन।
18।
त्यस्तो भन्दै गयो भने त भन्न सक्नुहुन्छ। ल भन्नुहोस्, वेद चारवटा छ भने उपवेद कति? तपाईँ त उपनिषद कतिवटा छ भनेर सोध्नुभयो होला, उपनिषद त 13वटा हो अझ। सुन्नुहोस्, वेद पनि चारवटा, उपवेद पनि चारवटा भनेपछि तपाईँले सुन्नु भएको छ? मैले भने नि खास वेद भनेको ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भने। अनि उपवेदहरू कुनै पनि सुन्नु भएको छैन तपाईँहरूले?
योगा, यो के भन्छ पतञ्जलि, यो पर्छ।
सुन्नुभयो कि हलुवा वेद र ऋग्वेद मात्रै सुन्नु भएको छ? त्यो पनि होइन है। ल अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
धनुर्वेद।
अब तपाईँलाई थाहा छैन भने थाहा भइहाल्यो। ल सुन्नुहोस्, ऋग्वेदको उपवेदको नाम चाहिँ के हो भनेर भन्नुपर्दा तपाईँको आयुर्वेद हो। ऋग्वेदको उपवेद के रहेछ? आयुर्वेद। आयुर्वेद भनेको के रहेछ? मेडिसिन के, औषधि शास्त्र, जसको जन्मदाता हो धन्वन्तरी। बुझ्नुभयो बुझ्नुभयो? ऋग्वेदको उपवेद के रहेछ? आयुर्वेद। आयुर्वेद भनेको मेडिसिन शास्त्र। मैले भनेको नि हर कुरा जम्मै वेदमा छ भनेको थिएँ नि। हो, ऋग्वेदको उपवेद भने आयुर्वेद हो। आयुर्वेद भनेको के रहेछ? औषधि शास्त्र, जसको जन्मदाता को भन्दा चाहिँ धन्वन्तरी। अब यसै गरी तपाईँको अर्को वेद के आयो? यजुर्वेद। यजुर्वेदको उपवेद चाहिँ को कुन हो भन्दा चाहिँ तपाईँको धनुर्वेद है। धनुर्वेद भनेको अस्त्र शस्त्रको जन्मदाता, जसको जन्मदाता मानिन्छ विश्वामित्र। बुझ्नुभयो बुझ्नुभयो? यजुर्वेदको उपवेद कुन रहेछ? धनुर्वेद। धनुर्वेद भनेको अस्त्र शस्त्रको जन्मदाता। म तपाईँलाई सोधौँ है, यो अस्त्र र शस्त्रमा के फरक छ होला? मैले भने नि धनुर्वेदबाट नै वास्तवमा अस्त्र शस्त्रको निर्माण भयो। हात हतियार के गोला बारुद हात हतियारको निर्माण भयो। मैले तपाईँसँग अस्त्र र शस्त्रमा के फरक छ?
शस्त्र छवटा
र अस्त्र र शस्त्रमा के फरक छ ल भन्नु त। ल सुन्नुहोस् है, कुरो एकदम सामान्य हो तर धेरैले नबुझेको कुरा सुन्नु। तपाईँसँग खुकुरी छ हो, तपाईँको साथमा खुकुरी छ भने त्यो अस्त्र भयो। त्यो खुकुरीले तपाईँलाई कसैले तपाईँलाई छप्का, त्यो खुकुरीद्वारा कसैले तपाईँलाई छप्कायो भने त्यो अस्त्र के भयो? शस्त्र भयो। यति फरक छ अस्त्र र शस्त्र है। कुन वेदमा उल्लेख रहेछ? धनुर्वेद। ल भन्नु, अब अर्को आयो सामवेदको उपवेद के कुन होला थाहा छ तपाईँहरूलाई?
सुभाष।
सामवेदको उपवेद एकचोटि क्याडेटहरूले त पढिसक्यो त। ल।
भन्नु, सामवेदको उपवेद कुन होला जसबाट चाहिँ तपाईँको के भन्दा सङ्गीतको उत्पत्ति भयो? ल अब भन्ने कोसिस गरौँ त, क्याडेटहरूलाई त मैले एकचोटि पढाइसके जस्तो लाग्छ। ल नभएपछि पछि सोध्दै गर्नुहोस् है, भन्ने कोसिस गर्नुहोस्। ल अब म अन्तिम जान्छु र सबैभन्दा कान्छो वेद चाहिँ अथर्ववेदको उपवेद चाहिँ स्थापत्य वेद हो है। स्थापत्य वेदको अर्थ चाहिँ के हो भन्दा त इन्जिनियरिङ विद्या के भनेको पुल पुरेसा घर बाटो घाटो बनाउने विद्यालाई भनिन्छ स्थापत्य वेद। र यसको जन्मदाता को हो भन्दा विश्वकर्मा। विश्वकर्मा भनेको संसारकै पहिलो इन्जिनियर, पहिलो वास्तुविद के आर्किटेक्चर है। भनेपछि वेद कतिवटा रहेछ? चारवटा। उपवेद कतिवटा रहेछ? चारवटा। ऋग्वेदको उपवेद आयुर्वेद होइन, अनि यजुर्वेदको उपवेद धनुर्वेद। अनि ल भन्नु त सामवेदको उपवेद के कुन हो, के होला? क्याडेटले एकचोटि पढिसके जस्तो लाग्छ, कोसिस गर्नु। ल म पछि भनिदिउँला, नभए उनी गर्नुहोस् है, यसको होमवर्कै भयो तपाईँहरूलाई, भन्ने कोसिस गर्नुहोस्। ल यो चाहिँ के को कुरा आयो भन्दा वेदको कुरा आयो है त। ल अब हामी यो धर्मलाई चाहिँ म खास खास कुरोमा मात्रै म फोकस हुन चाहन्छु है त। ल अब धार्मिक विविध प्रश्नोत्तर भनेर लेख्नु त म 9-10 वटा महत्त्वपूर्ण क्वेसन एन्सरहरू दिन्छु। सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरह।
है त। ल अब धार्मिक विविध प्रश्नोत्तर है, म यसमा तपाईँलाई सोध्न सक्ने। अब लेख्नुहोस्, त्यो मध्येमा चाहिँ योगाका जन्मदाता को हुन् भनेर लेख्नुहोस्। योगा के योगा है, कसैले भन्दै हुनुहुन्छ, ल भन्नुहोस्, योगाका जन्मदाता के फाउन्डर को होला?
पतञ्जलि।
यस, पतञ्जलि। योगाका जन्मदाता को हुन्? पतञ्जलि। अनि यो त बुझ्नुभयो को रहेछ? पतञ्जलि। भगवान गणेशको पत्नीको नाम रिद्धि र सिद्धि हुन्, सबैलाई थाहा छ हो। के रहेछ? रिद्धि र सिद्धि हुन् भने भगवान गणेशको छोरीको नाम के होला ल भन्नु त?
सन्तोषी।
जय सन्तोषी माता। छोराको नाम चाहिँ शुभ र लाभ होइन, छोरीको नाम के रहेछ? जय सन्तोषी माता हो। स्वयम्भूको दुई आँखाले के के जनाउँछ?
शान्ति र
करुणा र
करुणा र ज्ञान।
ज्ञान।
करुणा र ज्ञान र प्रज्ञा र ज्ञान पनि भनिन्छ है। अनि भगवान शिवको तीन नेत्रले के के जनाउँछ ल भन्नु त? भगवान शिवको तीन नेत्रले के के जनाउँछ?
जल, पृथ्वी, वायु।
त्यो त होइन, त्यो त पञ्चतत्त्वभित्र पो पर्यो त तपाईँले भने। सुन्नु, चन्द्र, सूर्य र अग्नि है। के रहेछ? चन्द्र, सूर्य र अग्नि। दायाँ बायाँ चन्द्र सूर्य, बिचमा चाहिँ अग्नि। ल अब सुन्नुहोस् है त, नेपालका सबै मन्दिरहरू है, सबै मन्दिरहरूको चाहिँ गजुर छ। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन होला ल भन्नु त?
काठमाडौँ गणेश।
विनायक।
के विनायक भन्ने?
अशोक विनायक।
नातिकन के होइन, नातिकन भन्नु न।
अशोक विनायक हो सर।
यस, एक्ज्याक्टली, अशोक विनायक है, जसलाई मरु गणेश पनि भन्छ। नेवारी भाषामा मरु भने छैन, गणेश भनेको गणेशको ऊ छैन, शिल्पे छैन अथवा गजुर छैन भनेको है। ल अब भन्नुहोस् त, मनकामना मन्दिर त पक्कै सुन्नु होला। त्यो गोर्खाको मनकामना मन्दिरमा कुन जातिको पुजारीहरू रहेको छ अथवा कुन जातिको पुजारी छन् गोर्खाको मनकामना?
मगर।
मगर जातिको मन्दिर छ है। है, तपाईँले धरानको बुढा सुब्बा भन्ने सुन्नुभयो होला, त्यो बुढा सुब्बाको मन्दिरमा चाहिँ कुन जातको चाहिँ पुजारी छन् होला?
लिम्बू।
ल भन्नुहोस् अरू कसैले, यो चाहिँ सही उत्तर भएन। कुन जाति भन्दा चाहिँ मगर जाति नै हो। र सुन्नुहोस्, र नेपालमा सुँगुरको बलि दिने एकमात्र मन्दिर पनि त्यही धरानको बुढा सुब्बा हो है। सुँगुरको बलि दिने नेपालको एकमात्र मन्दिर कुन हो भन्दा चाहिँ त्यही बुढा सुब्बा नै हो। ल भन्नुहोस्, विश्वमै सबैभन्दा धेरै बलि दिने मन्दिर पनि नेपालमै रहेको छ, उक्त मन्दिरको नाम के होला? यो त भन्नु धेरैपल्ट सोधेको क्वेसन हो।
गढीमाई।
यस, गढीमाई। ल भन्नु, गढीमाई कुन जिल्लामा पर्छ?
बारा।
यस, बारा। अनि गढीमाईको मेला चाहिँ कति कति बिचको फरकमा लाग्छ? प्रत्येक कति कति वर्षको फरकमा मेला, भव्य मेला लाग्छ
20
भनेर भन्न मिल्दैन। 5-5 वर्षको फरकमा मेला लाग्छ है, 5-5 वर्षको फरकमा मेला लाग्छ। हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिरको नाम के हो र कुन देशमा छ?
अङ्कुराभाट, कम्बोडिया।
यस, अङ्कोर बाट, कम्बोडिया। भलै त्यो देश चाहिँ बुद्धिस्ट हो, तर हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो भन्दा अङ्कोर बाट, कम्बोडिया है। अब तपाईँलाई सोध्न सक्छ है, यो भगवान विष्णुका 10 अवतारहरू के के हुन् भनेर सोध्छ। अब लेख्नु त, यो सोधिरहेछ, कहिलेकाहीँ यता र उता गरेर सोधेको छ। सबैभन्दा पहिला चाहिँ मत्स्य, मत्स्य भनेको के हो? माछा। त्यसपछि के हो रहेछ? मत्स्यपछि कुर्म भनेको के रहेछ? कछुवा। मत्स्य कुर्म लेख्नुभयो। अर्को बराह, बराह भनेको सुँगुर। मत्स्य कुर्म बराह। अनि चौथो अवतारमा के होला थाहा छ? नृसिंह। नृसिंह भनेको आधा शरीर चाहिँ सिंहको, आधा मान्छेलाई, नृसिंह चौथो है। पाँचौँ अवतार चाहिँ लेख्नु वामन। वामन भनेको बलि राजासँग 5-3 पाउ जमिन माग्ने के। पाँचौँ अवतार के रहेछ? वामन। यो सोध्न सक्छ है क्रमशः। भगवान ऊ विष्णुका 10 अवतार, पहिलो चाहिँ के हो? मत्स्य भनेको माछा, दोस्रो कुर्म भनेको छ तपाईँ कछुवा, तेस्रो तपाईँको बराह भनेको सुँगुर भयो, चौथो के हो? नृसिंह, पाँचौँ वामन। अनि छैटौँ अवतार चाहिँ के हो भन्दा
छुट्टियो सर आज हाम्रो, छुट्टियो सर हाम्रो आज।
के भयो भन्नुहोस् त भाइ, के भयो? अनि तपाईँहरू त आफै आफै झगडा गर्न थाल्नुभयो कि हो? होइन, मैले भनिरहेको कुरा यहाँले सुनिरहनु भएको छ?
सुनिरहेको छ सर, यहाँ को हल्ला गरिरहेको।
ल, हल्ला नगर्नुहोस् भन्नु है, हल्ला नगर्नु। अब जहाँ आइसक्यो होइन। के छ? मत्स्य भनेको माछा है त, माछा। दुईमा कुन हो? कछुवा भनेको कुर्म। तिनमा मैले के भने? बराह भनेको सुँगुर हो। चारमा चाहिँ नृसिंह, नृसिंह, नृसिंह भनेको आधा शरीर सिंहको आधा शरीर मान्छेको, उसलाई कसलाई हिरण्यकश्यपलाई मारेको थियो हो। अनि पाँचौँमा के भने मैले? वामन, वामन। छैटौँमा चाहिँ तपाईँको परशुराम है, छैटौँमा परशुराम, सातौँमा राम, आठौँमा को? कृष्ण, नौमा कुन हो?
बुद्ध।
बुद्ध। दसमा चाहिँ कल्की अथवा कली है। भगवान तपाईँको यो विष्णुका 10 अवतारहरू कहिलेकाहीँ यसो पनि सोध्न सक्छ है। जस्तो भगवान के अरे विष्णुको 6 अवतार के के हुन् भन्ने सोध्न सक्छ। 6 अवतारमा के पर्छ भन्दा के पर्यो? परशुराम पर्यो। अथवा भगवान कृष्ण विष्णुका कति अवतार हुन् भन्दा कति? आठौँ पर्यो। राम कति रहेछ? सातौँ पर्यो है। लेख्नुभयो होला, यो धेरै पटक सोधेको क्वेसन हो, धेरै पटक सोधेको क्वेसन हो, यो ध्यान दिएर लेख्नु होला। ल भन्नुहोस् त, हाम्रो संस्कृतिमा एकादशी चाहिँ कतिवटा हुन्छन् होला?
महिनामा दुईटा हुन्छ सर, 12 महिनामा 24वटा।
कतिवटा भयो? 24वटा। एकादशी भनेको अर्थ के हो भने मासु खान हुँदैन हो कि होइन? हो,
अन्न खान हुँदैन।
अन्न खान हुँदैन।
के हो त्यो एकादशी भनेको?
ल एउटा कुरा सुन्नुहोस्, अन्न खान हुँदैन भने बुझ्यो, मासु खान हुँदैन भन्ने कुरा बुझ्यो, तर एउटा जुन एकादशीको दिन चाहिँ मासु खान चाहिँ हुन्छ, कुन चाहिँ एकादशी हो? ल भन्नुहोस्। यो हाम्रो कल्चर है।
दसैँको भोलिपल्टको।
कुन चाहिँ, कुन दिन?
दसैँको एक दिन, टिकाको भोलिपल्टको आउने एकादशी, दशमीको पछाडिको एकादशी।
दसैँभन्दा पनि विजयादशमी भोलिपल्ट। ल भन्नु,
पाप मोचनी एकादशीको दिन।
ल भन्नु, उक्त एकादशीलाई के नामले चिनिन्छ? ल भन्नुहोस्। त्यो मासु खानु
पाप मोचनी हो, तर मान्छेहरूले गिद्धे एकादशी भन्छ, तर त्यो पाप मोचनी हो सर।
नामै होइन भन्छ हो नै, त्यही हो गिद्धे एकादशी। त्यो गिद्धले चाहिँ मासु खानु हुन्छ भनेर मान्छे कस्तो बाटो भन्नु न, त्यो टिकाको दिन मासु उनी काट्छ अनि खाइसक्दैन, भोलि बाँकी रहन्छ, अनि त्यसरी मान्छेहरूले चाहिँ खानुहुन्छ भनेर अरू एकादशीमा खाना नहुने, त्यसमा यसरी पनि हाम्रो खालको कल्चर छ, तपाईँले सुन्नुभयो होला।
तर त्यो झुट हो सर, खान हुँदैन।
ल खाना चाहिँ हुँदैन हो, अब खान्छन् छोडिदिनुहोस्। अब फेरि यस्तो छ कि हाम्रो एक्जामले जे सबैले सर्वस्वीकार्य भन्छ कि, सबैले जे स्वीकार गर्यो नि त्यो चाहिँ फेरि राइट हुन्छ। मैले भने नि सबैले स्वीकारेपछि राइट हुन्छ कहिलेकाहीँ। जस्तो कतिपय कुरा मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, हामीले खाना खाने बेलामा भात खायो भन्ने सोध्ने चलन छ नि, अथवा भात पाक्यो भनेर सोध्छौँ नि छिमेकीलाई। त्यो त हामीले सबै चलन चल्तीमा आएको शब्द यही हो। तर भातै पाक्यो भनेर सोध्छौँ, अनि भात पकायो भने के हुन्छ? फाँडो हुन्छ कि हुँदैन? भन्नुपर्ने त चामल पाक्यो भनेर भन्नुपर्ने हो, हाम्रो चलन चल्ती छैन। कतिपय कस्तो अपवादमा यस्ता पनि कुरा छन्, त्यो गलतै भए पनि सबैले स्वीकार्यो भने के हो, त्यो चाहिँ राइट हुन्छ कि। त्यो नि एक खालको एक्जाम है। ल अब म त्यो जाँदिनँ होइन, तपाईँले त्यति भास्ट पनि सोध्दैन तपाईँहरूलाई। यो नासु अधिकतावादी भास्ट सोध्यो जिकेमा चाहिँ, यो हामी यसलाई चाहिँ यही नै गरौँ। अब म चाहिँ तपाईँलाई कहाँ लान्छु भन्दा चाहिँ अब यो ल सोध्नु न, ल के छ?
सर मेरो एउटा प्रश्न थियो सर। अघि छुट्यो के अरे सर, त्यो तपाईँ जातिको उत्पत्ति चाहिँ ऋग्वेदमा भन्नुभयो है सर?
ऋग्वेदमा भनेन होइन, यजुर्वेदमा भनेको, ब्राह्मण क्षेत्रीय वैश्य।
यजुर्वेदमा। अनि सर मनुस्मृतिमा चाहिँ के हो त सर?
यो मनुस्मृतिमा पनि मान्छेको उनी गरेको हो होइन।
हजुर।
यो सुन्नुहोस्, अब तपाईँले कुरा गरिहाले, सुन्नुहोस् अहिले हामी कुन युगमा छ, यो म त्यति भाषमा जाने थिएन, कुरा उप्काइहाल्नु भयो।
हजुर।
के छ भने अहिले हामी कुन युगमा छौँ भन्दा चाहिँ कलियुगमा छौँ। कलियुगको आयु भनेको 4,32,000, जम्मा 5,000 मात्रै बितेको छ हो। अनि कलिको ठ्याक्कै दुई दोब्बर भनेको 4,32,000 कति हुन्छ? 8,64,000। अनि कलिको दुई दोब्बर भनेको द्वापर युग हुन्छ। द्वापर युगको महत्त्वपूर्ण व्यक्ति भने भगवान कृष्ण। अनि कलिको तीन दोब्बर भनेको त्रेता युग हुन्छ। त्रेता युगको महत्त्वपूर्ण व्यक्ति भनेको को भन्दा चाहिँ भगवान श्रीराम है, पुरुषोत्तम राम, मर्यादा पुरुष। र कलिको चार दोब्बर भनेको 4,32,000लाई जुन एक ठाउँ राख्दा जति निस्किन्छ नि, त्यो टाइम निस्किन्छ नि, त्यो भनेको सत्ययुग। र सुन्नुहोस्, ब्रह्माजीले सबैभन्दा पहिला सृष्टि गरेको, सुन्नुहोस्, दुईजना व्यक्ति, पहिलो लोग्ने मान्छे चाहिँ स्वयम्भू मनु, उहाँले लेखे अब मनुस्मृति, स्वयम्भू मनु, र सबैभन्दा पहिलो स्वास्नी मान्छे चाहिँ शत्रुपा भने चाहिँ उहाँकै सन्तान मान्छ। यस्तो खालको छ हाम्रो धर्म संस्कृतिमा चाहिँ। खैर जेसुकै होस्, तपाईँले हामीलाई जाँचमा चाहिँ यो एकपल्ट सोधिसकेको क्वेसन हो लोकसेवाले, यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जातको चाहिँ विभाजन कुन वेदले गरेको भनेर सोध्यो भने कुनै भन्नुहोस्, मनुस्मृति त वेद होइन, एउटा ग्रन्थ मात्रै हो। र यसमा नजाउँ, तपाईँ हामीलाई जाँचमा जे सोध्छ त्यही नै जवाब दिनुपर्ने हो होइन। अब म तपाईँलाई नेपालको यो जात जातिको बारेमा चाहिँ अब जानकारी
सर, सामवेदको उपवेद गन्धर्व वेद हो?
हजुर, हो, यस आएछ गन्धर्व वेद हो। मैले तपाईँलाई पछि भन्ने बेला थियो, आएछ नि कम्तीमा है, सोच्यो भने आउँछ कि। भनेपछि उपवेद पनि चारवटा वेद रहेछ। अहिले मैले के भने आयुर्वेद कुनको वेद, कुनको उपवेद भन्दा ऋग्वेदको। अनि यजुर्वेदको उपवेद के हो? धनुर्वेद। गन्धर्ववेद कुनको उपवेद भन्दा चाहिँ सामवेदको। यो गन्धर्ववेदको अर्थ चाहिँ हुन्छ नाच्ने गाउने रमाइलो गर्ने भन्ने अर्थ लाग्छ। ल अब म तपाईँहरूलाई चाहिँ यो हामी कहाँ टाइम पनि छैन है, टु the पोइन्टमा मात्रै जाउँ। यो धर्म संस्कृतिको बारेमा चाहिँ खास खास कुरो यी नै हुन् होइन। तपाईँलाई सरहरूले पिडिएफ फाइल पनि दिनु होला, मैले भनेको पनि छु, मैले चाहिँ दिइसकेको छु है। अब करेन्ट एफेयर्स मात्रै तपाईँले म दिन्छु 2-4 दिनभित्रमा, यो टाइप हुँदैछ होइन। ल अब म जात जातिको कुरा गर्छु है। नेपालमा चाहिँ हाल पछिल्लो जनगणना 2068को पछिल्लो जनगणना अनुसार चाहिँ 125 जाति 123 भाषा भनेको थियो हो। तर 2000 तपाईँको 75 साल कार्तिक 18 गतेदेखि चाहिँ तपाईँको के भयो भन्दा फेरि 6वटा भाषा थपेर अहिले चाहिँ 129वटा भाषा भएको छ। तपाईँको भाषा आएको अनुसार चाहिँ 129, तर जनगणना अनुसार चाहिँ 123 भाषा भनेको है, यो जानकारी होस्। जस नेपालमा चाहिँ 125 जातिहरू छन्। कति छन् भन्दा 125 जातिहरू छन् है। यो तपाईँ हामी भित्रमा पनि यो 125 भित्रै पर्छौँ। टोटल जाति हाल चाहिँ 125 जातिहरू छन् है, यो जानकारी होस्। र 125 जाति मध्ये पनि है सबैभन्दा पिछडिएको जातिमा कुन पर्ला थाहा छ तपाईँहरूलाई? एकदम पिछडिएको
राणा थारू।
राणा थारू त पछि हुने गरेको, यो भन्नु मिल्दैन। मुसहर, मुसहर के?
कुसुन्डा होला।
मुसहर भन्न मुसहर लेख्छ। तपाईँ धुर्म सुन्तलीले पनि बनाएको थियो नि के महतरी मुसहर। मुसहर भनेको यो मुसा खाने भनेर पनि मुसहर भनेको भन्ने पनि चलन छ। मुसहर सदा लेख्न चाहिँ नागरिकतामा है। यी चाहिँ सबैभन्दा नेपालको 125 जातिमध्ये सबैभन्दा चाहिँ के हो भन्नु होला भने पिछडेको जाति है। यो कुरा त बुझ्नुभयो। टोटल जाति कति रहेछ नेपालमा? 120 जाति है। यो त बुझ्नुभयो। अब म तपाईँलाई बुझाउँछु आदिवासी जनजातिको बारेमा तपाईँलाई म जानकारी गराउँदैछु। सुन्नुभएको छ आदिवासी जनजाति भनेको के होला? कसैले भन्न सक्नुहुन्छ यहाँ मध्येमा? ल भन्नुहोस् न, हो चाहिँ के त आदिवासी जनजाति भनेको?
ठ्याक्कै त थाहा भएन, तर 60 बनाएको अहिले।
सुन्नुभएको छ नि?
आदिवासी जनजाति भनेको आदिम समयदेखि बसोबास गर्दै आएको, भनेको सुरु पहिलोदेखि बसोबास गर्नेहरू होला सर।
अनि अरू के त? ल अब यहाँ कुरो त हल्का त ल्याउनु ल्याउनु भयो, तर एक्ज्याक्ट चाहिँ भएन। म तपाईँलाई बताउँछु है। आदिवासी जनजाति भन्ने कुरा तपाईँलाई थाहा त रहेछ, के हो भन्ने कुरा चाहिँ थाहा भएन। अब म तपाईँहरूलाई यसको बारेमा केही जानकारी गराउँछु है त। ल सुन्नुहोस्, आदिम भनेको सबैभन्दा पहिला हो, आदि भनेको सबैभन्दा पहिलादेखि यहाँ बसोबास गर्दै आएको हो, जसको वेशभूषा संस्कृति अलग्गै भएको, तर पछाडिको जातिलाई के भनिन्छ भन्दा आदिवासी जनजाति भनिन्छ। Is that clear? बुझ्नुभयो? आदिम भनेको सबैभन्दा पहिलादेखि यहाँ बसोबास गर्दै आएको, जसको वेशभूषा संस्कृति ठ्याक्कै अलग्गै भएको, तर पछाडिको जातिलाई के भन्छ? आदिवासी जनजाति है। र आदिवासी जनजाति चाहिँ 125 जातिमा कति छन् भनेर भन्नुपर्दा थाहा छ कसैलाई? कति पुग्यो होला अहिले आदिवासी जनजातिको सङ्ख्या?
राणा थारू।
यो पछिल्लो चाहिँ कुन हो भन्दा चाहिँ यो कैलालीको राणा थारू। अब सुन्नुहोस्, म बताउँछु। यो मन्त्री परिषदले चाहिँ यो कैलालीको हुन त थारूमा पर्ने त थारूभन्दा बेग्लै थारू हो कि हो त्यो। नेपालको मन्त्री परिषदले चाहिँ 2076 साल माघ 20 गते चाहिँ यो थारूलाई चाहिँ आदिवासी जनजाति भनेर निर्णय गरेको। तर राजपत्रमा चाहिँ कहिले निस्केर एकदम डिक्लेयर भयो भन्दा 2077 साल जेठ 5 गतेदेखि नेपालमा आदिवासीको जनजातिको सङ्ख्या कति भयो भन्दा चाहिँ 60 पुग्यो। भनेको अन्तिम आदिवासी कुन रहेछ भन्दा राणा थारू। यो चाहिँ तपाईँको लगभग लगभग 90% चाहिँ यो राणा थारू चाहिँ यो कैलाली जिल्लामा मात्रै छ है। कति रहेछ भनेको अहिले चाहिँ 60 पुग्यो। यो 60 मध्ये पनि सुन्नुहोस् है, 60 मध्ये पनि तपाईँको मैले भने नि आदिवासी जनजाति भनेको आदिम भनेको पहिलेदेखि बसोबास गर्दै यहाँ बसोबास यो देशमा बसोबास गर्दै आएको, जसको वेशभूषा संस्कृति अलग्गै भएको, तर पछाडिको जातिलाई आदिवासी जनजाति भनिन्छ। भनेको 2077 जेठ 5 गतेदेखि आदिवासीको जनसङ्ख्या कति के अरे सङ्ख्या कति पुग्यो भन्दा 60। अन्तिम कुन भन्दा त राणा थारू भयो है, यो त तपाईँले भन्न सक्नुहुन्छ। र यी 60 मध्ये पनि सुन्नुहोस् है, यो पछाडिको त भन्न त भन्यौँ, 60 मध्ये पनि तपाईँको दुईटा जातिको चाहिँ आर्थिक अवस्था चाहिँ राम्रो छ भन्नाले कुन कुन बुझिन्छ भन्दा नेवार र थकाली है। आदिवासीमा लगभग लगभग सबै पिछडेकै वर्ग हो, तर दुईटा जातिको चाहिँ आर्थिक स्थिति अलिकति सुदृढ भन्छ नि, अलिक स्ट्रङ छ। कुन कुन रहेछ? नेवार र थकाली। भनेको हिमाली प्रदेशमा चाहिँ तपाईँको थकाली अनि अन्यतिर भनौँ न पहाडी प्रदेशमा चाहिँ अलिक सम्पन्न भएको आदिवासी जनजाति कुन भन्छ चाहिँ नेवार हो है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो। अब यसै गरी है, यसै गरी तपाईँको सुविधा वञ्चित आदिवासीभित्रको सुविधा वञ्चित जाति कति छ भनेर भन्दा तपाईँलाई थाहा होला कति पुग्यो र सुविधा वञ्चित?
15।
15। अनि यसै गरी तपाईँको सीमान्तकृत जाति कति पुगेछ होला?
सीमान्तकृत
सीमान्तकृत ल भन्नुहोस्, सीमान्तकृत जाति चाहिँ पुगे कति छ भन्दा चाहिँ तपाईँको 20। कति रहेछ? 20। ल भन्नुहोस्, कसैलाई थाहा छ यो सीमान्तकृत जाति भन्नाले के बुझिन्छ होला? ल भन्नु त, यो आदिवासीभित्रको यो सीमान्तकृत भन्ने चाहिँ भन्यौँ नि, यो चाहिँ के बुझिन्छ होला? ल अब मै बताउँछु। सीमान्तकृत भनेको के हो भने राज्यको हर क्षेत्रबाट अत्यन्तै पिछडिएको, अत्यन्तै पिछडिएको भनेको शिक्षा, स्वास्थ्य, खानेपानी यो छ नि हुन्छ नि, यो के भन्छ विकासको उज्यालै नपुगेको भन्नु भनेको राज्यको हर क्षेत्रबाट अत्यन्तै अत्यन्तै पिछडिएको तर अत्यन्तै न्यून जनसङ्ख्या भएको जातिलाई के भनिन्छ भन्दा सीमान्तकृत जाति भनिन्छ। नेपालमा कति छ सीमान्तकृत जाति भन्दा चाहिँ 20वटा छन्। कतिवटा रहेछ? 20वटा छन् है। बुझ्नुभयो होला नि, सीमान्तकृत जाति भनेको राज्यको हर क्षेत्रबाट पछि, हर क्षेत्र भनेको के हो? शिक्षा, स्वास्थ्य, खानेपानी होइन, बाटो घाटो योबाट सबैबाट चाहिँ ओझेल परेको तर अत्यन्तै न्यून सङ्ख्या भएको जातिलाई के भन्छ? सीमान्तकृत जाति भनिन्छ। कतिवटा छ तपाईँको? कति छ भन्दा अहिले हामीले 20वटा भन्यौँ। र त्योभन्दा पनि अति नै अझ अति सीमान्तकृत जाति कति छ भन्दा 12 है। अहिले तपाईँलाई अहिले हामी अति अहिले हामीले ऊ भन्यौँ नि, यो सुविधा वञ्चित जातिमा चाहिँ त्यो राणा थारू पनि पर्छ है। भनेपछि कति पर्यो भन्दा 15मा चाहिँ 16 भयो है, 16 भयो। र अब यसै क्रममा अब म तपाईँलाई बताउँछु, यो नेपालबाट हराउन लागेको जाति अथवा लोपन हुन लागेको जाति चाहिँ कतिवटा छन् होला? 10 है। भनेपछि नेपालबाट हराउन लागेको जाति कति भने 10वटा छन्। कति रहेछ? 10वटा छन्। अब 10वटा छन् त भन्नु त भन्यौँ, अब के हो भन्ने सन्दर्भमा चाहिँ है कहिलेकाहीँ अथवा तलका मध्ये हराउन लागेको जातिमा कुन पर्दैन भनेर सोध्न सक्छ। यसको चाहिँ एउटा रमाइलो सूत्र छ, धेरैले सुन्नु भएको हुन्छ है।
मेरो कुराले हाँसो
मेरा कुराले हाँसु कि बकु, सूत्र लेख्नुहोस्। म यसको अलिअलि अझ म विस्तृत रूपमा जान्छु। नेपालबाट यो जुन टोटल यो आदिवासी जनजाति चाहिँ कति भयो? 60 भयो। त्यो मध्येबाट पनि अथवा नेपालबाट हराउन लागेको जाति चाहिँ 10वटा छ। त्यो के भन्दा मेरा कुराले हाँसु कि बकु हो। मे भने के भन्दा मेचे। मे भने के रहेछ? मेचे। रा भनेको राउटे। लेख्दै हुनुहुन्छ? मैले भने यसको सूत्र मेरा कुराले हाँसु कि। मे भनेको ल लेख्नु न त, सूत्र लेख्नुहोस् पहिला, अनि म यसको के के मिनिङ बताउँछु। मेरा कुराले हाँसु कि बकु। मे भनेको मेचे, सुन्नुहोस् है, मे भनेको मेचे, रा भनेको राउटे, कुराले भन्यो नि मेरा, मे भनेको मेचे, रा भने राउटे, कुराले भने कु भनेको कुसन्डा है, कुराले होइन, कु भनेको कुसन्डा, रा भनेको राजी, सुन्नुहोस् है, रा भनेको के हो? राजी, ले भनेको लेप्चा है, ले भनेको के रहेछ? लेप्चा, हा भनेको हायो, सुन्नुहोस् है, हा भनेको हायो, सु भनेको सुरेल होइन, अनि हाँसो कि भनेको किसान, देख्नुभयो, कि भनेको चाहिँ किसान, अनि ब भनेको बनकरिया, अनि कु भनेको कुशबाडिया। भनेपछि नेपालबाट लोप हुन लागेको जाति कतिवटा छन् भन्दा चाहिँ 10वटा छन्। कुन कुन भन्दा मेरा कुराले हाँसु कि भकु। मे भनेको मेचे होइन, रा भनेको राउटे, कु भनेको कुसुन्डा, रा भनेको राजी, ले भनेको लेप्चे, अनि हा भनेको हायो, सु भनेको सुरेल, कि भनेको किसान, ब भनेको बनकरिया, कि भनेको के अरे ब कु भनेको कुशबाडिया भनेको यी नेपालका 10वटा जाति चाहिँ एकदम लुप्त भनेको एकदम थोरै जनसङ्ख्या छ, कुनै पनि बेलामा चाहिँ त्यसरी हराउन सक्छ। जस्तै यो कोरोनाको महामारीले त्यो गाउँ भनौँ न, त्यो उसको गाउँमै लाग्यो भने यो जाति पनि हराउन सक्छ। ल यति कुरा त बुझ्नुभयो, बुझ्नुभयो? ल अब म तपाईँलाई बताउँछु नेपालमा प्रमुख 10 जातिहरूको बारेमा जानकारी गराउँछु है। नेपालमा टोटल जाति 125 होइन, आदिवासी जनजाति 60, अन्तिम आदिवासी जनजाति कुन भन्दा राणा थारू भन्यौँ हामीले 2077 जेठ 5 गतेदेखि होइन। अनि हराउन लागेको जाति कति रहेछ नेपालमा? 10वटा। अनि के रहेछ? मेरा कुराले हाँसुकै भयो। ल अब म तपाईँलाई जानकारी गराउँछु, सुन्नुहोस् है। अब के गराउँछु भन्दा यो नेपालका प्रमुख 10 जातिहरू है, यतातिर जाति उतातिर प्रतिशत लेख्नुहोस् है त। अब यसको पनि सूत्र लेख्नुहोस्, नेपालका 10 जातिका सूत्र के के हुन् लेख्नुहोस्। लेख्नुहोस् छे बाम, लेख्नु है सूत्र, छे बाम है थाताने, छे बाम थाताने अनि कामु यारा लेख्नुहोस् है। नेपालका प्रमुख 10 जाति हो, छे बाम थाताने कामु यारा लेख्नुभयो सूत्र, छे बाम थाताने कामु यारा। अब लेख्नु एकमा छे भनेको के रहेछ? छेत्री, टोटल जनसङ्ख्याको 16.6 लेख्नुहोस्। छे भनेको छेत्री कति रहेछ? 16.6% होइन। छे भनेको छेत्री कति? 16.6%। अनि छे बा भनेको थिएँ नि, बा भनेको बाहुन अथवा ब्राह्मण कति रहेछ? 12.2%। अनि अर्को लेख्नुहोस् म भनेको मगर, मगरको चाहिँ लेख्नुहोस् 7.1, र कोषमा लेख्दा पनि हुन्छ, जनजाति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको भनेर लेख्नुहोस्। लेख्दै हुनुहुन्छ? मैले बिस्तारै भन्दैछु है।
लेखिरहेको छौँ सर।
ल है त। अब छे
सर मगरको भन्नु त फेरि सर।
म भनेको 7 पोइन्ट, म भनेको मगर 7.1%। अनि के अरे भने आदिवासी जनजातिमध्ये सबैभन्दा धेरै जनसङ्ख्याको भनेर कोषमा लेख्नु न। ल अब के भयो? थाताने भनेको थिएँ नि, था भनेको थारू लेख्नुहोस्, थारू 6.3%। था भनेको कति? था भनेको थारू कति? 6.3। ता भनेको तामाङ लेख्नु 5.8%। था भनेको थारू 6.6, ता भनेको तामाङ 5.8, ने भनेको नेवार लेख्नु, नेवार चाहिँ लेख्नु 5%। थाताने हो। अब मैले के भन्थेँ? कामु एरा भन्थेँ, लेख्नु। का भनेको कामी लेख्नु।
सर तामाङ कति पर्सेन्ट भन्नुभयो?
हजुर, तामाङ चाहिँ त मैले 5.8 भने नि त।
Thank you sir.
हो। अब मैले के भनेको थिएँ, कामु एरा, का भनेको कामी लेख्नुहोस्। कामी चाहिँ कति छ भन्दा लेख्नु 4.8%। र कोषमा यो पनि लेख्नुहोस्, नेपालका 23वटा दलित मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको नै कामी। सुन्नुभयो होला नि, परियार भनेर सुन्नुभयो होला होइन, सार्की अरू आदि इत्यादि सुन्नुभयो होला, चमार डोम आदि इत्यादि सुन्नुभयो होला। भनेपछि नेपालमा 23वटा लोवर कास्ट भनौँ न, अहिले त सबै उत्तिकै भनिन्छ, तैपनि अब भन्नुपर्दा होइन, भनेको दलित भन्छ नि, 23वटा दलितमध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको नै कुन हो भन्दा चाहिँ कामी हो सबभन्दा धेरै जनसङ्ख्या। ल भन्नुहोस्, दलितभित्रको पनि सबैभन्दा तल्लो अझ दलित कुन होला? ल भन्नु त, 23वटा दलित त बुझियो, लोवर कास्ट भन्छ नि अङ्ग्रेजीमा, त्यो दलितभित्रको पनि सबैभन्दा तल्लो जाति चाहिँ कुन होला? एनी गेसेस? बादी, बादी है त। त्यसपछि मु भनेको मुसलमान लेख्नु, मुसलमान भनेको मुस्लिम के चुरेटाहरू, मुस्लिम चाहिँ लेख्नु 4.4%। मुस्लिम कति? 4.4%। अनि या होइन, या भनेको यादव, तराईको सबभन्दा धेरै जनसङ्ख्या भएको छ, यादव लेख्नुहोस्। यादव चाहिँ कति छ भन्दा 4% लेख्नुहोस्। या होइन, कामु या, का भनेको कामी होइन, मु भनेको मुसलमान, या भनेको यादव 4 पोइन्ट कति? 4%। अब रा भनेको राई लेख्नु 2.3%। भनेको टोटल नेपालमा 125 जाति मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति 10वटा छन्। त्यसको सूत्र के रहेछ? छे बामा थाताने कामुएरा। छे भनेको छेत्री होइन,
राई कति भन्नुभयो सर?
राई भनेको 2.3%। यति त बुझ्नुभयो नि त, नेपालका प्रमुख 10 जातिहरू है। र अब म तपाईँलाई के जानकारी गराउँछु भन्दा अब सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जातिहरू लेख्नुहोस्। यो चाहिँ 10 भयो। नेपालको 125 जाति मध्येमा सबैभन्दा थोरै जनसङ्ख्या भएका 5वटा जातिहरू लेख्नुहोस्। अब यसको सूत्र चाहिँ के हो भनेर लेख्नुहोस्, कुनुरा कुनुरा कलो भनेर लेख्नुहोस्। कुनुरा कलो, नेपालमा सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति कुनुरा कलो है। यता जाति लेख्नुहोस्, उता चाहिँ जनसङ्ख्या लेख्नुहोस्।
थोरैदेखि धेरै होइन?
थोरैदेखि धेरै क्रमशः, सबैभन्दा थोरैदेखि अब धेरै क्रमशः। अब लेख्नु कु भनेको कुसुन्डा लेख्नुहोस्, जम्मा 273 जना है। पछिल्लो जनगणना 2068 को जनगणना अनुसार चाहिँ नेपालको सबैभन्दा थोरै जनसङ्ख्या भएको जाति कुन चाहिँ कुसुन्डा, कति? 273 जना है। अनि त्यसपछि नु भनेको नुराङ, नुराङ चाहिँ 278 है, नुराङ जाति 278। र यो पनि जानकारी होस्, यो हिमाली प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जाति नै नुराङ हो। यो कुसुन्डा चाहिँ पहाडी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जाति होइन, अनि नुराङ चाहिँ हिमाली प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जाति। कति रहेछ? 278। अब रा भनेको राउटे है, राउटे चाहिँ कति भन्दा 278 लेख्नुहोस्। के अरे सरी 678, 618 है।
618 होला नि।
भनेको कुसुन्डा 273, नुराङ 278 र कुसुन्डा चाहिँ कति? 618। अनि त्यसपछि लेख्नु कलार भनेर लेख्नुहोस्। त्यसपछि चौथोमा कलार, यो कलार चाहिँ फेरि तराई प्रदेशको सबभन्दा धेरै थोरै जनसङ्ख्या भएको जाति 1077। तराई प्रदेशमा बसोबास गर्ने मध्ये सबैभन्दा थोरै कम पपुलेसन भएको जाति चाहिँ कुन हो? कलार। अनि अर्को लेख्नु लोहोरुङ लेख्नुहोस्, कुनुरा कलो लेख्नु लोहोरुङ, लोहोरुङ चाहिँ 1153 लेख्नुहोस्, 1153। यो लोहोरुङ भनेर के हो भनेर भन्नुपर्दा राईहरूको 28वटा जाति छन्, उपजाति छन्, त्यो 28वटा उपजातिमध्ये सबैभन्दा थोरै जनसङ्ख्या भएको मात्रै राईभित्रको लोहोरुङ हो। यो चाहिँ तपाईँको इलाम र सङ्खुवासभा बाहेक कहीँ कतै पाइँदैन, जुन जानकारी होस्। भनेपछि नेपालका
सर कलारको कति भन्नुभयो?
कलारको चाहिँ तपाईँको 1077। ल, हामीलाई चाहिँ यो सोध्न सक्छ है त।
लोहारसँग।
हजुर, लोहोरुङ, लोहार होइन, लोहोरुङ 1153, लोहोरुङ चाहिँ 1153। अब सुन्नुहोस् है, आज हामीले यो जाति धर्म संस्कृति जाति सिध्याउनु पर्छ है। अब म तपाईँलाई के कुरा जानकारी नलेख्नुहोस् है, त्यो तपाईँलाई ह्यान्डसर्टमा पनि त्यो प्रोभाइड गर्न सक्छौँ। म चाहिँ यो कुन कुन जाति चाहिँ कहाँ कहाँ बस्छन् भनेर भनिदिन्छु, सुनेर मात्रै बस्नुहोस्। अनि त्यो जातिभित्रका विविध कल्चरहरू छन् त्यो चाहिँ हामी चाहिँ लेखाउँछौँ होइन। अब के चाहिँ सुन्नुहोस् भन्दा चाहिँ कुन कुन जाति कहाँ कहाँ बस्छन् भन्ने सुनेर मात्रै बस्नुहोस् है। यो यहाँ चाहिँ अब लेखेर सम्भव छैन होइन, सुनेर बस्नुहोस्, ह्यान्डसाउटबाट प्रोभाइड गरिन्छ, मजाले चाहिँ आफ्नो दिमागमा मस्तिष्कमा राख्नु है त। म अब सुदूरपश्चिमबाट कुन कुन जाति कहाँ कहाँ बस्छन् भन्नेबाट उताबाट म तपाईँलाई बेली विस्तार लगाउँदैछु है। सबैभन्दा पछि दार्चुला, तपाईँको ब्यास जाति भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ कसैले ब्यास भने?
छ सर।
छ सर।
ब्यासलाई चाहिँ सौका पनि भन्छ। त्यो ब्यास जाति चाहिँ नेपालको दार्चुला जिल्ला बाहेक कहीँ कतै पाइँदैन। ब्यास भनेको कहाँ? दार्चुला। यो टिप्न सक्ने भने टिप्नु, होइन भने नटिप्दा पनि केही फरक पर्दैन है, सुनेर मात्रै बस्नु यो सम्भव छैन। ब्यासलाई सौका पनि भन्छ। यो जाति चाहिँ तपाईँको दार्चुला जिल्लामा मात्रै पाइन्छ है। अनि यसै गरी तपाईँलाई भन्नुपर्दा त्यो राजी छ नि, राजी, त्यो अहिले हामीले लोपन राजी चाहिँ तपाईँको दाङ र बर्दियामा मात्रै पाइन्छ र नेपालगञ्जमा पनि केही मात्रै भन्नु, दाङ र बर्दिया मात्रै पाइन्छ राजी। अनि यसै गरी तपाईँको चिडिमार है, चिडिमार भन्ने जाति पनि तपाईँको नेपालगञ्जमा मात्रै पाइन्छ अथवा बाँके जिल्लामा, यो जानकारी रहोस्। अनि यसै गरी तपाईँको अर्को डोल्पो भन्ने सुन्नुभयो होला, यो डोल्पा जिल्ला मात्रै पाइन्छ, डोल्पा जाति है, डोल्पा जिल्ला मात्रै पाइन्छ। यसपछि मुगाली भनेको मुगु जिल्ला मात्रै पाइन्छ। अनि तरारी मगर भन्ने जाति पनि तपाईँको यो डोल्पा जिल्ला मात्रै पाइन्छ, यो पनि जानकारी रहोस्। अनि यसै गरी थारू है, राणा थारू अहिले हामीले कुरा आयो नि त्यो यो नेपालको 60औँ ऊ चाहिँ यो चाहिँ कैलाली जिल्ला मात्रै। अनि त्यसपछि थारू है, थारू चाहिँ खास गरी चाहिँ पश्चिम तराईमा, पश्चिम तराई भन्नाले चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ है, यो जिल्लामा चाहिँ थारूहरू भने पश्चिम तराईको जिल्लामा चाहिँ थारूहरू बेसी छन् है। कुन कुन छन् भन्दा मैले भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङमा चाहिँ थारूहरू चाहिँ रहन्छन्। जुन फेरि थारूहरू पनि थुप्रै छ, जस्तो यो कैलालीकोलाई राणा थारू भइगयो होइन, त्यो दाङतिरलाई चाहिँ तपाईँको यो ऊ पनि भन्छन्, मैले ठ्याक्कै बिर्सेँ, जे होस् यो बाँकेतिर त देसारी थारू भन्छन् होइन। यो थारूहरूको पनि थुप्रै उनीहरू छन् कि त्यो जातिभित्र पनि प्रजातिहरूभित्र छन्। यो जे होस् पश्चिम तराईमा पाइन्छ बढी मात्रामा थारूहरू चाहिँ है। अनि यसै गरी तपाईँलाई भन्नुपर्दा राउटे है, राउटे चाहिँ मुख्य पाइन्छ सुर्खेत, दाङ, सल्यान होइन, कालीकोट, यो चाहिँ कसको भन्दा चाहिँ राउटेको। अब त्यसपछि आयो हाम्रो के आयो, राउटेपछि कुसुन्डा आयो नि, सबैभन्दा बढी कुसुन्डा चाहिँ नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको, सबभन्दा धेरै कुसुन्डा चाहिँ दाङ जिल्ला छ, दाङ, सल्यान, प्युठानतिर चाहिँ कुसुन्डा पाइन्छ, यो जानकारी रहोस्। अब यसै गरी तपाईँको हिमाली प्रदेशमा सुन्नुभयो होला थकाली है, यो थकाली चाहिँ तपाईँको मुस्ताङको थाक खोला मात्रै। अनि तपाईँको यसै गरी अर्को भन्नुपर्दा छन्त्याल भन्ने जाति है, यो छन्त्याल चाहिँ तपाईँको म्याग्दी जिल्लामा चाहिँ बढी पाइन्छ। हुन त उसमा पनि होला बागलुङमा नि, छन्त्यालको मुख्य थलो भनेको चाहिँ म्याग्दी नै हो। अब मगर है, मगरहरूको मुख्य थलो भनेको चाहिँ तपाईँको यो मध्य पहाडी चाहिँ जिल्लाहरू पर्छ, त्यसमा पनि गण्डकी, लुम्बिनी, धौलागिरी, राप्ती अञ्चलका पहाडी जिल्लाहरूमा चाहिँ मगरहरू, मगरा क्षेत्र। अझ भन्नै पर्दा तपाईँको यो पाउने पाल्पा, रोल्पा होइन, बागलुङ, तनहुँ, गोर्खा, कास्की, स्याङ्जा होइन, यी जिल्लाहरूमा चाहिँ बढी चाहिँ सल्यान भनौँ न यो मगरहरूको। अनि गुरुङ, अनि गुरुङको मुख्य तपाईँको भनेको तिनवटा जिल्ला जनाउँछ। गुरुङको मुख्य क्षेत्र नै तपाईँको लमजुङ हुन्छ, लमजुङ, कास्की र स्याङ्जा है, यो खास क्षेत्र है, मैले हल्का रूपमा भन्दैछु। त्यसै गरी तपाईँले दुरा भन्ने सुन्नुभयो होला, यो दुरा जाति चाहिँ मुख्य गरी चाहिँ तपाईँको दुरा डाँडा लमजुङ, लमजुङको दुरा डाँडामा दुराहरू बढी पाइन्छ। त्यसो त तनहुँको सिसाघाटमा पनि पाइन्छ, तर दुरा डाँडा नै हो। अनि त्यसो तपाईँले कुमाले भन्ने सुन्नु होला है, यो जुन भाँडा बनाउने यो कुमालेको मुख्य नेपालको बसोबास क्षेत्र चाहिँ तपाईँको पर्वत, धादिङ चाहिँ विशेष हो, र अर्को चाहिँ दोलखा, पर्वत, धादिङ र दोलखा चाहिँ विशेष रूपमा चाहिँ यो उहरू पाइन्छ। कुन जाति भन्दा चाहिँ कुमाले है। अनि त्यसै गरी तपाईँको अर्को माझी है, माझी जातिहरू चाहिँ धेरैजसो नदीको किनारमै हुन्छन्, तराई बेल्टको नदीको किनारमा बस्छन् माझीहरू। अनि दराई भन्ने जाति सुन्न झन् माझी जस्तै जस्तै हो। यो दराईको लागि चाहिँ नेपालको मुख्य बसोबास क्षेत्र भनेको तपाईँको तनहुँ र तपाईँको चितवन है, दराईकै मुख्य बसोबास तनहुँ र चितवन। अब रह्यो तपाईँको अब तामाङ, तामाङहरूको मुख्य बसोबास क्षेत्र भने चाहिँ तपाईँको यो बागमती नदीको किनारहरू हुन्छ। भन्नै पर्दा तपाईँको रसुवा, नुवाकोट, धादिङ होइन, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली र मकवानपुर, यो चाहिँ यो के भन्छ कि उसको खास जिल्ला तामाङहरूको। अनि तपाईँले चेपाङ भन्ने सुन्नुभयो होला है, चेपाङको मुख्य तपाईँको क्षेत्र भनेको आदिवासी कुन जिल्लाको भन्दा यो उसकै हो, के भन्छ धादिङ है। चेपाङको मुख्य थलो भनेको धादिङ, गोर्खा, चितवन र मकवानपुर है। यसै गरी नेवार है, नेवारको मुख्य बसोबास क्षेत्र भनेको भनेर भने काठमाडौँ उपत्यका भनेको काठमाडौँ, भक्तपुर र ललितपुर नेवार। अनि नेवारै जस्तो एउटा जाति हुन्छ, त्यसलाई भन्छ पहरी है। पहरी जातिको मुख्य पहाडी जातिको मुख्य जिल्ला भनेको तपाईँको काभ्रे पलाञ्चोक। अनि तपाईँले एउटा हेलम्बु भन्ने सुन्नुभयो होला, हेलम्बुको बासीलाई होल्मो भन्छ क्या, हेल्मो। त्यो होल्मो जातिको मुख्य बसोबास क्षेत्र भनेको चाहिँ हेलम्बु नै हो है। अनि यसै क्रममा अर्को भन्नुपर्दा तपाईँले सुन्नुभयो होला जिरेल है, जिरेल, सुरेल र थामी जातिको मुख्य बसोबास क्षेत्र भने कुन जिल्ला हो भन्दा चाहिँ यो चाहिँ दोलखा है।
पाल्चोकमा होइन,
अनि हायुको चाहिँ तपाईँको हायु जातिको मुख्य बसोबास क्षेत्र भनेको रामेछाप र सिन्धुली है, हायु। अनि तपाईँले सुनुवार भने सुनुवार जाति यो राई जातिको एउटा जाति हो। सुनुवारको मुख्य क्षेत्र भनेको ओखलढुङ्गा, रामेछाप है, सुनुवारको मुख्य। अनि त्यसपछि दनुवार भन्ने सुन्नुभयो होला, दनुवारको मुख्य जिल्ला भनेको तपाईँको सिन्धुली हो, त्यसो त रामेछापमा पनि छ। अनि यसै गरी तपाईँको अर्को एउटा जाति छ तपाईँको, यो चाहिँ उसमा मात्रै पाइन्छ मकवानपुर जिल्लामा। ल भन्नुहोस् त, नेपालको एउटा यस्तो जाति छ त्यो 6 महिना वनमा 6 महिना घरमा बस्ने एउटा जाति छ, कुन होला ल भन्नु त, कसैले पढ्नु भएको छ? यो चाहिँ मकवानपुर जिल्लामा मात्रै बस्छ। यस एक्ज्याक्टली, बनकरिया।
बनकरिया हो सर।
6 महिना घरमा बस्ने जाति, यो चाहिँ मकवानपुर उसमा मात्रै पाइन्छ है, यो पनि जानकारी रहोस्।
बनकरिया।
अब भन्नै पर्दा अब शेर्पा जातिको मुख्य थलो भनेको चाहिँ सुन्नुहोस् मात्रै हेर्नुहोस् है, सोलुखुम्बु।
बनकरिया।
बनकरिया भने चाहिँ तपाईँको मकवानपुरमा मात्रै पाइन्छ है। अनि शेर्पा जातिको मुख्य थलो भने चाहिँ उनै हो, सोलुखुम्बु हो। त्यो बाहेक सोलुखुम्बु, ओखलढुङ्गा, सङ्खुवा सभा र ताप्लेजुङ शेर्पाको चाहिँ है। अनि यसै गरी अब राईको मुख्य बसोबास क्षेत्र भनेको तपाईँको भोजपुर, खोटाङ होइन, राईको भोजपुर, खोटाङ, अनि त्यसपछि उदयपुर र इलाम राईको। अनि लिम्बूको चाहिँ मुख्य चाहिँ तपाईँको पाँच थर, सुन्नुहोस् है, लिम्बूको पाँच थर हो। अनि त्यसपछि ऊ पनि हो, के भन्छ, इलाम पनि हो र ताप्लेजुङ पनि हो लिम्बूको। अब जस्तै तपाईँको गनगाई अथवा मण्डलको मुख्य क्षेत्र भनेको कुन चाहिँ हो भन्नु होला भने यो चाहिँ मोरङ हो है। अनि यसै गरी तपाईँले सुन्नुभयो होला धिमाल, यो धिमालको पनि यो मोरङ झापा सुन्नुभयो होला। अनि यसै क्रममा भन्नुपर्दा तपाईँ किसान भनेर सुन्नुभयो होला, यो भन्न चाहिँ किसान भन्छन् तर लेख्ने बेला चाहिँ उराव भनेर लेख्छन् के, यो जाति पनि झापा। अनि लेख्न चाहिँ मेचे लेख्छ तर कोष्टमा चाहिँ उनीहरू के लेख्छ, बोडो भनेर, यो पनि झापा। मेचे कोचे उतै नै हो है। कोचे भनेको राजवंशी, यो पनि झापा नै हो है। हामीले लेप्चा भनेको थियौँ नि, लेप्चा भन्ने जाति चाहिँ कहाँ पाउँछ, इलाममा। अनि अर्को थुदाम भन्ने एउटा जाति छ, त्यो चाहिँ ताप्लेजुङमा मात्रै पाउँछ। यसै गरी अर्को तोप्ले गोला भन्ने एउटा जाति छ, त्यो पनि तपाईँको यो ताप्लेजुङमा मात्रै पाइन्छ है। यो चाहिँ तपाईँको यो मुख्य नेपालका चाहिँ यो जातिहरू हुन् है, यो कुरा गरेँ। अब यो जातिहरूको यो हामी यो धर्म संस्कृति विभिन्न कल्चरहरू छ कि यसका विभिन्न।
सर गनगाई मण्डल चाहिँ कहाँ भन्नुभयो?
मण्डल चाहिँ तपाईँको मोरङ र झापा, तर खास चाहिँ उनै मोरङमै हो।
गनगाई पनि त्यही भन्नुभयो होइन?
गनगाई र ऊ चाहिँ मण्डल भन्नु चाहिँ एउटै हो, त्यो पनि तपाईँको झापामै हो।
मोरङ झापा। हस् सर।
हजुर है, यो त तपाईँले बुझ्नुभयो होला। अनि एउटा सतार भन्ने जुन जाति छ, यो पनि मोरङ र झापा हो है। ल अब म हामीसँग अब आधा घन्टा टाइम छ, अब के लेख्नुहोस् भने विभिन्न जातिका अनौठा चालचलन भनेर एउटा टपिक लेख्नु त, म बिस्तारै महत्त्वपूर्ण कुराहरू बताइदिन्छु। विभिन्न जातिका अनौठा चालचलनहरू भनेर लेख्नु, लेख्नुभयो? अनौठा चालचलनहरू यस्तो छ के। ल अब म तपाईँलाई केही कुराहरू म जानकारी गराउँछु है त। नेपालको कुन जातिले चाहिँ के गर्छन् भन्नुलाई भने है, नयाँ वर्षको दिन हो है, नेपालको कुन जातिले नयाँ वर्षको दिन हो पुरानो आगो निभाएर नयाँ आगो बाल्ने चलन छ, ल भन्नु त, त्यो लेख्नु होला। नेपालको एउटा यस्तो जाति छ जुन पुरानो आगो निभाएर नयाँ आगो बाल्ने चलन छ। म तपाईँलाई जानकारी गराउँछु। यिनीहरू जातिले के छ, एउटा गिदरी भन्ने एउटा चाहिँ ऊ हुन्छ होइन, घाँसे हो। अनि त्यो गिदरीको त्यो रुखको उसलाई चाहिँ तपाईँको रगटेर सुकेको त्यो जुन छ नि त्यसको त्यो काठ रगटेर आगो निकाल्छन् कि। त्यो कुन जाति होला थाहा छ तपाईँलाई? नयाँ वर्षको दिन चाहिँ नयाँ आगो बाल्ने चाहिँ जाति कुन होला? दराई जाति लेख्नुहोस्, दराई जाति। अनि नेपालको जङ्गलमा चाहिँ घुमन्ते जीवन बिताउने दुईटा जाति कुन कुन होला लेख्नुहोस्। जङ्गलमा बनाउने के घुमन्ते जीवन बिताउने जाति?
राउटे।
राउटे र अर्को
राउटे र बनकरिया।
कुसुन्डा।
कुसुन्डा र
बनकरिया त 6 महिना वनमा 6 महिना घरमा मात्रै हो, तर 12 मास चाहिँ तपाईँ वन जङ्गलमा बिताउने जाति चाहिँ कुन भन्दा कुसुन्डा र राउटे है। र बनकरिया त 6 महिना वनमा 6 महिना घरमा बिताउने। सुन्नुहोस्, अन्नपातले पुगुन्जेल चाहिँ घरमै बस्छ, अन्नपात सकेपछि सब परिवार चाहिँ कहाँ जान्छ? जङ्गलमा जान्छ। यतिसम्म कि तपाईँको केही पनि पाएन भने रातो कमिलाई भुटेर खाने जाति पनि त्यही नै हुने हो है। ल भन्नुहोस्, अनि कुन यो जातिलाई चाहिँ कारभोटे भनेर पनि चिनिन्छ? नेपालको कुन जातिलाई? त्यो चाहिँ लोमी जातिलाई है। अहिले मैले भन्नुपछि यो शङ्खसह मात्रै पाइन्छ। लोमी जातिलाई के भनिन्छ भन्दा कारभोटे भनेर मात्रै चिनिन्छ है। कुनलाई? लोमी जातिलाई है। यो यस्ता यस्ता ऊहरू छन्। ल अब चाहिँ के लेख्नु भन्दा जन्म संस्कार भनेर लेख्नुहोस् त। जन्म संस्कार भनेर लेख्नुहोस् त। विभिन्न जातिको जन्म संस्कार के लेख्नुभयो? ल म खास खास कुरो भन्छु है, 4-5 वटा महत्त्वपूर्ण कुरा। जन्मिँदा के के गर्छन् म लेख्नु है। अब सुन्नुहोस्, नेपालको कुन जाति जन्मेकै दिन चाहिँ न्वारन गर्ने जाति कुन हो भनेर लेख्नु त। नेपालको अहिले हामीले 125 जाति भने नेपालको कुन जाति यस्तो छ जुन चाहिँ जन्मेकै दिन चाहिँ न्वारन गर्ने जाति कुन होला? ल भन्नुहोस्। त्यो जाति जो लेख्नु ब्यासी जाति। अहिले मैले भन्थेँ दार्चुला मात्रै पाइन्छ। ब्यासी जाति चाहिँ जुन दिन जन्म्यो त्यो दिन नै के गर्छन् भन्दा चाहिँ के गर्छन्? न्वारन गर्छन्। थाहा भयो यहाँहरूलाई कुन जाति रहेछ? ब्यासी जाति। अनि यसै गरी लेख्नुहोस्, त्यो नव शिशुलाई, त्यो जन्मिएको नव शिशुलाई के गर्छन् भन्दा 1 रुपियाँ र 1 इँटा दिने चलन कुन जातिमा छ भनेर लेख्नु। त्यो जन्मिएको शिशुलाई एउटा इँटा र 1 रुपियाँ दिने कुन जाति भन्दा मारवाडी जातिमा है। अनि अर्को जाति चाहिँ तपाईँको छोरा जन्मे भाले काट्ने, छोरी जन्मे चाहिँ पोथी काट्ने जाति कुन हो भनेर भन्नु त। छोरा जन्मे भने भाले काट्ने अनि छोरी जन्मे भने पोथी काट्ने जाति कुन होला? त्यो जाति चाहिँ हो तपाईँको दुरा जाति। कुन जाति रहेछ? दुरा जाति है। अब सुन्नुहोस्, छोरी जन्म्यो भने 3 दिनमा न्वारन गर्ने, छोरा जन्म्यो भने 4 दिनमा न्वारन गर्ने जाति कुन होला? ल भन्नु त। छोरी जन्म्यो भने 3 दिनमा न्वारन गर्ने, छोरा जन्म्यो भने 4 दिनमा न्वारन गर्ने जाति कुन होला?
लिम्बूको पनि गर्छ सर त्यो त।
होइन, त्यस्तो कुरा होइन, लोकसेवाले मानेको हुनु पर्यो नि। राई जाति लेख्नु, राई जाति। छोरा जन्मे 4 दिनमा, छोरी जन्मे 3 दिनमा है।
हाम्रो पनि
अनि अर्को एउटा जाति छ, सुन्नुहोस्, बच्चा जन्मेको तेस्रो दिनमा सुन्नुहोस् है, रक्सी खुवाएर सुत्केरी चुक्याउने जाति कुन हो भन्ने सोध्न सक्छ। बच्चा जन्मेको 3 दिनमा होइन, 3 दिनपछि के गर्छन् भने रक्सी खुवाएर सुत्केरी चुक्याउने, त्यो होइन लेप्चा जाति। कुन जाति रहेछ? लेप्चा जाति। अनि अर्को लेख्नु, लेप्चा, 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 यो हामीले इलाम जिल्लामा भनेको थियौँ नि। सुन्नुहोस्, नेपालमा एउटा यस्तो जाति छ जुन जातिको बच्चा जन्माउँदा त्यो बच्चाको गोडामा न्याउरी मुसाको बलि दिने जाति कुन हो भनेर लेख्नुहोस्। नेपालको त्यो कुन जाति हो जुन जाति जन्माउँदा त्यो बच्चा जन्मिसकेपछि त्यो नयाँ नवजन्मिएको नव शिशुको त्यो गोडामा न्याउरी मुसाको बलि दिने चलन कुन जातिमा रहेको छ? त्यो चाहिँ लेख्नु बन्जारा जाति। कुन जना जाति रहेछ? बन्जारा जाति चाहिँ यस्तो चलन छ है। कुन जातिमा रहेछ भने बन्जारा जातिमा। अनि अर्को सुन्नुहोस् है, छोरा जन्मे, सुन्नुहोस् है, बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने चलन कुन जातिमा रहेको छ भन्ने सोध्न सक्छ। बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने चलन कुन जातिमा रहेको? त्यो चाहिँ लेख्नु राउटे जाति लेख्नु है। कुन जाति रहेछ? राउटे जाति। ल अब यो जन्म संस्कार सकियो, अब मृत्यु संस्कार भनेर लेख्नु त। जन्म संस्कार पछि मृत्यु संस्कार भनेर लेख्नु त। लेख्नु भयो होइन? लेख्नु भयो मृत्यु संस्कार भनेर?
हजुर सर।
बस्नु भएको सुत्न थाल्नु भयो कि भनेर नि ल
जन्मे भाले छोरी जन्मे पोथी काट्ने जाति चाहिँ कुन चाहिँ हो रे?
दुरा।
भन्दै ड्याङ्गे लाएर
दुरा हो।
हो, दुरा जाति के। ल अब मृत्यु संस्कार यही त हो नि कल्चर, हाम्रो धर्म ल कल्चर सुन्नुहोस् है। अब मरेको है, अब जन्मेको कुरा सकेपछि अब मरेको कुरा हामी लेखौँ।
जतिसुकै गरिब भए पनि, सुन्नुहोस् है, जतिसुकै गरिब भए पनि त्यो मर्ने व्यक्तिको नाउँमा चौतारा लाउने चलन कुन जातिमा रहेको छ भनेर लेख्नु। जतिसुकै गरिब भए पनि मर्ने व्यक्ति नाउँमा। एनी गेसेस कुन होला ल भन्नु त त्यो जाति?
थामी सर।
लिम्बू होला सर, हाम्रो पनि लाउँछ त सर।
यो थामी जाति चाहिँ कहाँ चाहिँ बसोबास क्षेत्र हो भन्दा अहिले हामीले के भनेको दोलखा भनेको।
दोलखा।
सर अनि हाम्रोमा पनि लाउँछ त सर लिम्बूहरूको।
है, त्यो लिम्बूहरू तपाईँको पाँच थर हो कि उसो भए घर हो?
हो नि सर।
होइन होइन, लाउन त लाउला, सुन त्यो थामी चाहिँ एकदम अनिवार्य, तपाईँहरूको अनिवार्य छैन होला नि त थामी जातिको।
सर के भन्नुभयो? जति गरिब भए नि?
जति गरिब भए पनि त्यो मर्ने व्यक्ति नाउँमा चौतारा लाउनै पर्ने चलन कुन जाति भन्दा थामी जाति। त्यो लिम्बूले लाउनु त लाउला, कसैले आफ्नो इच्छाले स्वेच्छाले ला होला नि त, कुरो त्यसो हो नि त। फेरि जाँचमा लिम्बू भनेर लाग्न फेरि गोलखाडी होला नि त फेरि जाँचमा है। उसले माने चाहिँ के हो भन्दा चाहिँ कुन रहेछ थामी जाति। अब सुन्नुहोस्, अब यो सोधेको क्वेसन पनि सोध्न सक्छ, यो मान्छे मर्यो भने कुखुराको चल्लासँगै गाड्ने चलन कुन जातिमा छ भनेर यो 2 वर्ष अगाडि लोकसेवा कुन मान्छेको जाति मर्दा त्यो मान्छेको लाससँगै कुखुराको चल्ला पनि गाड्ने चलन छ। जस कुरो त बुझ्नुभयो नि त क्वेसन त। जुन मान्छे मरेपछि कुखुराको चल्लासँगै गाड्ने चलन कुन जातिमा छ भन्दा त्यो चाहिँ सतार जाति। अहिले मैले भन्थेँ नि सतार चाहिँ नेपालमा मोरङ र झापामा बढी मात्रामा पाइन्छ। ल अर्को लेख्नुहोस्, मान्छे मरिसकेपछि, ध्यान दिएर सुन्नुहोस् है, मान्छे मरिसकेपछि त्यो मान्छेको लासलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेछ ल भन्नु?
डोल्पो सर, डोल्पो।
यो डोल्पा जाति चाहिँ मान्छे मरिसकेपछि त्यो लासलाई टुक्रा टुक्रा पारेर केलाई गिद्धलाई खुवाउँछन्। र एउटा जानकारी होस्, नेपालको हिमाली प्रदेशमा चाहिँ तपाईँको बोन्पो भन्ने धर्म मान्छ के। बोन्पो धर्म भनेको तिब्बतको लोकल धर्म हो र सबैभन्दा बढी बोन्पो धर्म मान्ने भनेको डोल्पो जिल्लामा हो। र नेपालको अधिकांश हिमाली जिल्लामा चाहिँ खास यस्तै खालको चाहिँ यो कल्चर छ है, यो जानकारी। र अब सुन्नुहोस्, महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ? महिलाको लासलाई तेल लगाएर, लोग्ने मान्छेको होइन, महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ? जस क्वेसन त बुझ्नुभयो नि। त्यो जाति चाहिँ हो, लेख्नुहोस्, त्यो जाति चाहिँ हो तपाईँको धिमाल जाति। कुन जाति रहेछ? धिमाल जाति। ल अर्को क्वेसन सोध्नुहोस् है, यो मरेकै बारेमा। अब हामी त्यसै बिहेको बारे सोध्छौँ, सुन्नुहोस् है। नेपालको कुन जातिको, सुन्नुहोस् है, लोग्ने मान्छे मर्दा चाहिँ घोप्टो पारेर गाड्छ, स्वास्नी मान्छे मर्दा चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? ल भन्नु लेख्नुहोस् त। लोग्ने मान्छे मर्दा चाहिँ घोप्टो पारेर गाड्ने अनि स्वास्नी मान्छे मर्दा चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? क्वेसन त बुझ्नु होला नि कम्तीमा एटलिस्ट। अनि त्यो जाति हो लेख्नु थारू है। लोग्ने मान्छे मऱ्यो भने घोप्टो पारेर गाड्ने, स्वास्नी मान्छे मऱ्यो भने चाहिँ उत्तानो पारेर गाड्ने चलन कुन जातिमा छ भन्दा त्यो चाहिँ थारू जाति। र अर्को लेख्नुहोस्, नेपालको कुन जाति मर्दा उसको सम्पूर्ण श्री सम्पत्ति पनि त्यो लासैसँग गाडिन्छ, कुन होला भन्नु त? नेपालको कुन जाति मर्दाखेरि उसको सम्पूर्ण श्री सम्पत्ति, यस एक्ज्याक्टली राउटे। राउटे मर्दा चाहिँ उसको सम्पत्ति हुन्न, एउटा टोपी हुन्छ, झोला हुन्छ, अनि त्यहीसँग गाडिन्छ। धेरै सम्पत्ति भयो आफैसँग राख्ने, कुन जाति भन्दा राउटे। अर्को लेख्नुहोस्, मर्दा कान्छो छोराले मात्रै क्रिया बस्न पर्ने नेपालको कुन जातिमा यस्तो चलन रहेछ? अरू जतिसुकै छोरा होस्, कान्छो छोराले मात्रै त्यो मर्दा चाहिँ तपाईँको क्रिया बस्न पर्ने चलन कुन जातिमा होला? त्यो चाहिँ हो लेख्नु दनुवार जातिमा। कुन जातिमा भन्दा चाहिँ दनुवार जातिमा चाहिँ यस्तो प्रचलन रहेछ है। ल अर्को लेख्नु होला, यो मान्छे मर्दा बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ होला? ल भन्नुहोस् त। मान्छे मर्दा बन्दुक चढ, लिम्बू, यस लिम्बू जातिमा है। अनि तपाईँले यो सुन्नु भएको छैन के हो? म्युट भइरहेको छ के हो?
छ सर, अहिले नि अर्कैको हो कि भनेर नभनेको सर मैले त।
ए अनि लिम्बू जातिमा, लिम्बू जाति। अनि सुन्नुहोस्, नेपालको एउटा यस्तो जाति छ, यदि घरभित्र मान्छे मर्यो भने ढोकाबाट लास निकाल्न नहुने, झ्याल छ भने झ्यालबाट लास निकाले, छैन भने भित्तै फुटाएर लास निकाल्न पर्ने चलन कुन जातिमा रहेको छ? धेरैपल्ट सोधेको क्वेसन है। यदि घरभित्र मान्छे मर्यो भने है तपाईँको ढोकाबाट चाहिँ निकाल्न नहुने, झ्याल छ भने झ्यालबाट लास निकाल्ने। यस एक्ज्याक्टली, कुन भन्दा लेप्चा। कुन जातिमा रहेछ? लेप्चा जातिमा यस्तो खालको चलन रहेको छ है। अनि कुन जातिको मान्छे मर्दा चाहिँ त्यो मलामीले दुई पटक नुहाउने गर्छन् होला? नेपालको कुन जातिको मानिस मर्दा दुई पटक नुहाउने गर्छन्? ल भन्नुहोस्।
त्यो चाहिँ हो राजवंशी है। राजवंशीको मलामीले चाहिँ दुई पटक, सामान्यतया मलामी त एकपटक नुहाउँछन्, तर राजवंशीले चाहिँ दुई पटक नुहाउने चलन छ। ल अब हामी अन्तिम च्याप्टरतिर गयौँ, हामी 10-15 मिनट जति बाँकी छ। अब अन्तिम च्याप्टर है। अब हामीले जन्म पनि लेख्यौँ, मृत्यु लेख्यौँ, अब विवाह संस्कार भनेर लेख्नुहोस्। विवाह संस्कार।
यो मर्दा कान्छो छोराले मात्रै क्रिया बस्ने कुन जाति भन्नुभएको थियो?
दनुवार जाति। अब विवाह संस्कार अन्तिम लेख्नु, विवाह संस्कार है। ल विवाह संस्कार। अब सुन्नुहोस्, विवाह संस्कारको कुरा गर्नुपर्दा यो हिन्दू संस्कार अनुसार यो कति प्रकारको विवाह छ हाम्रो संस्कारमा?
8 type sir.
हो, 8 प्रकारको विवाह छ। माघी विवाह, चोरी विवाह, गन्धर्व विवाह आदि इत्यादि विवाह गरी कति पराक्रम विवाह, 8 प्रकारको विवाह छ है। अब विवाहकै कुरा गर्नुपर्दा है, नेपालको कुन जातिले मङ्सिर महिना मात्रै विवाह गर्छन् भन्नुहोस् ल? कुन जातिले मङ्सिर महिना मात्रै विवाह गर्छ? अरू जातिले चाहिँ कुन जातिले होला?
थामी।
थामी जातिले चाहिँ के गर्छन्? मङ्सिरमा मात्रै विवाह गर्छन्। छ होला। झाँगड लेख्नुहोस्, कुन जातिमा? झाँगड जातिमा है। अनि अर्को लेख्नुहोस्, काठको मुड्कोलाई है, काठको मुड्कोलाई बेहुला बनाए, बेहुला मानी बिहे गर्ने चलन कुन जातिमा रहेको छ होला? काठको मुड्कोलाई दुला बनाई बिहे गर्ने चलन कुन जातिमा रहेको छ?
थारू।
कुन भन्नुभयो?
थारू।
थारू होइन, गुरुङ जाति। गुरुङ जातिहरू चाहिँ त्यो काठको मुड्कोलाई पनि बेहुलो बनाएर बिहे गर्ने चलन छ। मानिलिनुहोस् उनीहरूको मामा चेली र फुपू चेली चल्छ, उसको फुपूको छोरा मानिलिनुहोस् बाहिर गएको छ, विदेशमा लाहुर गएको छ, लाहुर आउनुभन्दा पहिले नै काठको त्यसलाई मानेर विवाह गर्ने यस्तो चलन छ। कुन जाति भन्दा गुरुङ जातिमा है। अनि यस्तै गरी आफूभन्दा जेठी पत्नी बिहे गर्ने चलन कुन जातिमा रहेको छ ल भन्नुहोस्? आफूभन्दा होइन जेठी केटी बिहे गर्ने चलन कुन जातिमा रहेको छ? त्यो चाहिँ हो थारू जातिमा। कुन जातिमा? थारू जातिमा। र एउटा कुरा यो पनि जानकारी होस्, यो थारू जातिमा के चलन रहेको छ भने यो बेहुलो चाहिँ तपाईँको आफ्नै विवाहमा बेहुलो जन्ती नजगाए पनि हुन्छ। मानिलिनुहोस् भोलि चाहिँ बिहे फिक्स भयो, ऊ चाहिँ कतै बाइक एक्सिडेन्ट कुनै एक्सिडेन्ट भएर उनी भयो भने उसको बिहे रोकिँदैन र त्यो बेहुलोको सट्टामा के गरिन्छ भन्नुला भने त्यो हात हतियार के पठाएर पनि, प्रतिनिधि पठाएर पनि बिहे गर्ने चलन छ है। जेठी आफूभन्दा जेठी केटी बिहे गर्ने चलन पनि यही उसमै चलन थारूमा होइन। अनि यदि बेहुलो बिरामी पऱ्यो भने त्यो कथम कदाची त्यो बिहे पनि रोकिँदैन र हतियार प्रतिनिधि पठाएर पनि बिहे हुन्छ है।
सर अनि मर्यो नै भने चाहिँ?
मरेन भने त कुरो खत्तम भइगयो नि त, मरिसकेपछि सकेको। तर यदि त्यो उनै भयो भने, हस्पिटलाइज भयो भने चाहिँ बिहे रोकिँदैन के भनेको त्यो टाइममा नै बिहे हुन्छ। अर्को सुन्नुहोस् है, नेपालको कुन जातिले छोरी अन्माउँदा छोरीलाई चाहिँ तपाईँको विषको प्याला चाहिँ उ दिने चलन छ, के अरे उपहार दिने चलन छ, दाइजो दिने भनेर?
थारूमै हो सर।
थारूमै हो। थारूमै चाहिँ आफ्नो यो बत्ती र विषको प्याला चाहिँ दिने चलन छ। तपाईँ किन भन्नु होला, यसको रिजन चाहिँ के हो भन्नु होला भने त्यो छोरी चाहिँ त्यसको अर्थ चाहिँ त घर गरी खाएस्, सबिलम्ब भएर बाँचेस् भनेको के। अनि समाते हाँगो र टेक्नो डालो आयो भने त्यस्तो स्थितिमा चाहिँ माइती दुःख पऱ्यो भने नआइस्, त्यो सट्टामा त्यही ऊ चाहिँ सट्टा खाएर एकैचोटि माथि पुगेस् भनेर दिए के। यो अर्थमा चाहिँ यो दिनुको कारण त्यही हो। ल भन्नुहोस्, नेपालको कुन जातिमा चाहिँ है मङ्गलबार चाहिँ केटी हेर्न जाने, मङ्गलबार नै जन्ती जाने चलन पनि रहेको छ र साथसाथै केटा र केटी 3 पटक टाउको ठोकाएपछि बिहेको विधि पुरा हुने जाति कुन होला ल भन्नु त?
राउटे।
होइन, त्यसरी भन्न मिल्दैन है, सोच विचार मात्रै गर्नु होला, फेरि ट्याक ट्याक बनाउने थुप्रै कुरा भन्नु होला र अरू होला। मुस्लिम यो पनि हो। यस, चेपाङ। चेपाङ जाति है, चेपाङ जातिको चाहिँ सुन्नुहोस्, यो सिन्दुर हालेको भन्दा नि बढ्ता अधिकारी मानिन्छ। केटा र केटी 3 पटक टाउको ठोकाएपछि सक्यो, एक पटक त झुकेर पनि ठोकेला है। केटा र केटी 3 पटक टाउको ठोकाएपछि त्यो बिहेको विधि के भयो, पुरा भयो। र र र र एउटा कुरा, र मङ्गलबार जाने के मङ्गलबार केटी हेर्न जाने र मङ्गलबार दिनै जन्ती जाने चलन पनि त्यही चेपाङ जातिमा छ। र अझै भन्नुपर्दा भने चेपाङ जातिमा चाहिँ के छ भने आफ्नो छोरीलाई चाहिँ अनिवार्य रूपमा चिउरीको बोट चाहिँ दाइजो दिनै पर्छ। के को बोटले? चिउरीको बोट। हामीलाई सोध्न सक्छ, त्यो छोरीलाई दाइजो रूपमा चिउरीको बोट दिने जाति कुन हो भनेर सोध्यो भने के रहेछ? ल भन्नुहोस् त, किन चिउरीको बोट दिएको होला यो उहरूले, चेपाङहरूले आफ्नो छोरीलाई दाइजो रूपमा, भन्नुहोस् त।
रोपेर खा भनेर कि अब त्यो
के भन्नुभयो अरे? भन्नु न अलिक खास रिजन भन्नु न, अलिकति पत्याउने खालको हुनु पर्यो।
खान पाइनस् भने त्यही चिउरीको बोट के अरे त्यही चिउरी खानु अनि घाँस दाउराको लागि त्यसकै स्याउला काट्नु भनेर।
कुरो त त्यस्तै त्यस्तै हो, खासै यस्तो सुन्नुहोस्। अब कसैको छोरी अर्को घरमा गएपछि बुहारी भयो, उसले त दुःख पाउँछ भनेर नि उसले माइतीले के गर्यो भने त्यो चिउरीको बोट चाहिँ चाँडै 4-5 महिना 5-7 महिना हुर्किन्छ होइन। कहिलेकाहीँ गाई बस्तु चराउनु टाढा जानु पर्यो भने अल्छी लाग्यो भने त्यसकै होइन स्याउलो भनौँ न घाँस काटेर हालिदिए पनि भयो। बुहारी मान्छे भोक लाग्यो भन्नु पनि नमिल्ने सुरु सुरुमा हो। अनि त्योबाट के फल्छ? फल फल्छ, त्यही खाए पनि भयो। कहिलेकाहीँ तरकारी पकाउँदा फेरि भनौँ न तेल भुट्नु सकेला, तर त्यो चिउरीको जुन त्योबाट चाहिँ फलबाट पेल्यो भने तेल पनि आउँछ कि। थुप्रै यो सर्वगुण सम्पन्न भएको हुनाले गर्दा चिउरीको बोट दिनुको खास कारण चाहिँ यही नै हो है, यो जानकारी
फल्नुभन्दा अगाडि भोक लाग्यो भने त।
ए त्यसो त हुँदैन, त्यो जाँचमा सोद्धा नि सोध्दैन, यो त मैले तपाईँलाई खास गरी यो पो भनेको त, कहाँ त्यस्तो कुरो हुन्छ। अब सुन्नुहोस्, नेपालको सुन्नुहोस् है, रमाइलो छ यो पाठ। कुन जातिमा चाहिँ यो सम्धिहरू लडाइँ गर्ने गर्छन् भन्नु त? बिहेको बेलामा कुन जाति चाहिँ सम्धिहरू लडाइँ गर्ने गर्छ? पहिला सुरु सुरुमा त पक्का पुक्का हान्छ, पछि त माग्रा मुरी नै पर्छ। ल भन्नुहोस्।
कुमाल।
यस, एक जाति कुमाल जातिमा है, कुमाल जातिमा चाहिँ सम्धिहरू के गर्छन्? लडाइँ गर्ने गर्छन्। अब म तपाईँलाई सोधौँ है त, नेपालको कुन जातिमा चाहिँ बेहुला अनुमाउनुभन्दा अगाडि चाहिँ गधाको पूजा गर्ने चलन रहेको छ ल भन्नु त? नेपालको कुन जातिमा बेहुला अनुमाउनुभन्दा अगाडि चाहिँ गधाको पूजा गर्ने प्रचलन रहेको छ? कुन होला? कुन होला भनेर भन्नुपर्दा त्यो जाति चाहिँ हो तपाईँको मारवाडी है। मारवाडीहरूको चाहिँ बेहुला अनुमानभन्दा चाहिँ गधाको पूजा गर्ने चाहिँ के छ? प्रचलन छ। ल भन्नुहोस्, यो लतार्ने बिहे नेपालको कुन जातिमा रहेको छ? हुन त यो अहिले हराउँदै हराउँदै आइसक्यो।
छन्त्याल।
छन्त्याल है। छन्त्यालको के चलन छ भने यो केटीले मन परोस् नपरोस् मतलब छैन, यस्तो विवाह उत्सव भनौँ न जात्रा मात्रामा जाँदा चाहिँ कोही केटाले कुनै केटीलाई मन पऱ्यो भने दुई चारजना बलियो बाङ्गो लयो, उठायो लयो, घरमा लयो अनि उ गरी सकियो। कुन जातिमा यस्तो चलन छ भन्दा चाहिँ छन्त्याल जातिमा है। र वास्तवमा छन्त्याल हो चाहिँ के देख्न चाहिँ ठ्याक्कै मगर जस्तै देखिन्छ, उनीहरूको सबै आनी बानी बियो, तर एक्ज्याक्ट मगर होइन भनिन्छ। यिनीहरू जाति कुन हो भन्दा उपाध्याय बाहुन र ठकुरी युवती बिचको जुन क्रस हो नि त्योबाट चाहिँ छन्त्याल भयो भन्ने खालको किंवदन्ती पनि रहेको छ है, जानकारी होस्। ल भन्नुहोस् त, नेपालको कुन जातिमा, कुन जातिको बिहेमा होइन, जातिको बिहेमा केटालाई है, कुन जातिको बिहेमा अनि तपाईँले केटालाई चाहिँ तपाईँको कालो मोसो दलेर जन्तीको स्वाद गर्ने प्रचलन रहेको छ? नेपालको कुन जातिको बिहेमा त्यो बेहुलोलाई? यस राजवंशी, त्यहाँ भाइले त्यो हुन्छ कि हुन्न भनेर लेख्नु, राजवंशी नै हो। राजवंशीको बिहेमा चाहिँ त्यो बेहुलोलाई कालो मोसो दलेर जन्तीको स्वाद गर्ने प्रचलन रहेको छ है। यो अब भन्नुहोस् त, सुपारी बिहे नेपालको कुन जातिमा प्रचलित छ? यो धेरै पटक सोधेको क्वेसन है। सुपारी बिहे नेपालको कुन जातिमा प्रचलित रहेको छ? Any guesses?
Dhimal.
हो, धिमाल है, धिमाल जातिमा। अब सुन्नुहोस्, अब सुपारी बिहे भने के हो म तपाईँलाई ब्रिफिङ गरेको छु है दुई लाइन। केटा र केटी it's okay, कुरो पक्का पक्की भएपछि एक्लै अर्कोलाई चाहिँ सुपारी दिन्छ। त्यो सुपारी दिएपछि एक इन्च पनि बेमान गर्न पाइँदैन, मानिलिनु हो। सुन्नुहोस् है, अब त्यो दुई पक्षले सुपारी लियो हो, अब भोलि जन्ती जानु छ, त्यो केटाले चाहिँ अर्कै केटीलाई लिएर चाहिँ हिँडिदियो, कुनै अर्को कुनै प्रेमिका रहेछ, बिहे हिँडिदियो भने त्यो सुपारी दिएको केटीलाई जिन्दगीभर त्यो पाल्ने चाहिँ सम्पत्ति दिनुपर्छ। यो एउटा कुरा। अनि अर्को कुरा, अनि यताबाट चाहिँ जन्ती गयो हो, अनि उताबाट चाहिँ त्यो केटीको कुनै एउटा केटा रहेछ अर्कैसँग चाहिँ भागेर गयो भने त्यो चाहिँ डोली रित्तै फर्काउनु हुँदैन। त्यो माइतीले चाहिँ त्यो भनौँ न त्यो बेहुली पक्षले चाहिँ कुनै पनि चिज चाहिँ दिनै पर्ने हुन्छ। यस्तो खालको चलनलाई भन्छ सुपारी बिहे है। अब भन्नुहोस्, अब इन्ट्रेस्टिङ, अब म टुङ्ग्याउँछु है। नेपालको कुन जाति?
यो?
हजुर,
कुन जातिमा?
मैले धिमाल जातिमा भने नि, त्यो तराईको लिम्बू भनेर पनि चिनिन्छ धिमाल जातिमा। अनि अर्को सुन्नुहोस्, नेपालको त्यो कुन जातिमा केटी माग्न जाँदा त्यो केटोलाई ज्यामकी ज्याम सिस्नो पानी हानेर सहनशीलताको परीक्षा लिने चलन नेपालको कुन जातिमा रहेछ? नेपालको कुन जातिमा त्यो केटी माग्न जाने जुन केटोलाई झ्याम्की झ्याम, झ्याम्की झ्याम त नलेख्नुहोस् फेरि म होला होइन, सिस्नो पानी हानेर त्यसको सहनशीलताको परीक्षा लिने चलन छ। सहनशीलता सह्यो भने, सिस्नो पानी सह्यो भने केटी दिने होइन, भएन भने नदिने, यस्तो खालको प्रचलन नेपालको कुन जातिमा रहेको छ? ल भन्नु होला। त्यो जाति हो लेप्चा जाति। मैले भनेको थिएँ लेप्चा भनेको नेपालको इलाम जिल्लामा मात्रै पाइन्छ। कुन जातिमा? लेप्चा जातिमा यस्तो खालको प्रचलन छ। र तपाईँ अझ अर्को एउटा कुरा भनौँ, अनि त्यो झ्याम्की झ्याम त हाने सिस्नो पानी, तर बिहे भइसकेपछि 6 महिनासम्म चाहिँ ज्वाइँलाई तपाईँको उसमा ससुरालीमा राख्नुपर्छ र प्रत्येक दिन चाहिँ तपाईँको त्यसको त्यो सोध भर्ना भन्छ नि, घिउ र भात खुवाउनुपर्छ, त्यस्तो खालको प्रचलन छ। कुन जातिमा भन्दा लेप्चा जातिमा। र अन्तिम भनौँ है तपाईँलाई, थुप्रै छ त्यो ह्यान्डआउटमा पनि पाउनु होला। ल भन्नुहोस्, नेपालको कुन जातिको लोग्ने मान्छेले बन्चरोले दारी काट्ने गर्छन्? यो भन्दा जोक भने जस्तो लाग्छ, तर चाहिँ कुरो सत्य हो। प्रश्न बुझ्नुभयो? नेपालको कुन जातिको लोग्ने मान्छेले बन्चरोले दारी काट्ने गर्छ? ल भन्नुहोस्, कुन जाति होला?
बनकरिया।
बनकरिया भनेर भन्न मिल्दैन। कुन जाति होला? त्यो जाति चाहिँ हो राउटे जाति है। राउटे जातिले चाहिँ के गर्छन् भन्दा चाहिँ अब वनमा चाहिँ ब्लेड सिलेट हुने कुरो भएन होइन, अब यसो चिरिच्याटो हुनु पर्यो, अब केटी माग्न जाँदा यस्तै यस्तै मा बेलामा चाहिँ यो सानो खालको बन्चरोले चाहिँ दारी काट्ने गर्छ। म तपाईँलाई अलिकता 5-10 मिनट यसो च्याप्छु है, हामी कहाँ 5 मिनट जति छ। विभिन्न जातिका हामी के लेखौँ भन्दा चाडपर्वहरू भनेर लेखौँ है। विभिन्न जातिका चाडपर्वहरू 5 मिनट पढाउँछु, म इन्डिङ गर्छु है। अनि सुन्नु, भोलि चाहिँ हामी सुन्नुहोस् है, यो के पढ्यौँ, भोलि चाहिँ हामी भाषा र कला चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ। अनि त्यसपछि यो सिद्धिएपछि तपाईँको त्यो एक दिनमा ऊ सकिन्छ। हामी अब 3 4 5 बढीमा 5 दिनमा सबै क्लास सिद्ध्याउँछ है, 4-5 4 दिनमा। ल ऊ लेख्नु त, विभिन्न जातिका प्रमुख चाडपर्वहरू भनेर लेख्नु त है, विभिन्न जातिका प्रमुख चाडपर्व भनेर लेख्नुहोस्। अनि यता चाडपर्व लेख्नुहोस्, अनि उता चाहिँ तपाईँको जाति भनेर लेख्नु त, यता चाडपर्व यता चाहिँ जाति भनेर लेख्नुहोस्। लेख्नुभयो? सिरुवा पर्व भनेर लेख्नुहोस्, सिरुवा पर्व लेख्नुभयो। राजवंश लेख्नुहोस्, राजवंशी। सिरुवा पर्व कुन भन्दा लेख्नुहोस्, राजवंशी लेख्नुहोस्। लेख्नुभयो? अनि त्यसपछि अर्को पर्वको मुनि लेख्नु सोहराय पर्व लेख्नु त, सोहराय। यो चाहिँ लेख्नु सतार। हुन त अर्को एउटा सतारहरूको अर्को एउटा पर्व पनि छ, बाहा पर्व भन्ने पनि। बाहा पर्व र सोहराय पर्व चाहिँ कसको भन्दा चाहिँ सतारकै हो, यो बुझ्नुभयो। अनि यो अझ लेख्नु त के लेख्नु भने मिथिला समुदाय भनेर लेख्नु त, के अरे अब सुन्नुहोस् है, अब मिथिला समुदाय होइन, त्यो चाडको मुनि के लेख्नु, छठ पर्व, अनि छठ पर्व, त्यसपछि सामा चखेवा, छठ पर्व, सामा चखेवा है। यो पर्व कुन भन्दा चाहिँ लेख्नु सुदूरपश्चिम समुदाय। छठ पर्व र सामा चखेवा कुन भन्दा सुदूरपश्चिम समुदाय। लेख्नुभयो? अनि अर्को जात्री पर्व लेख्नुहोस्। जात्री पर्व चाहिँ धिमालको लेख्नुहोस्। जात्री पर्व कसको भन्दा चाहिँ धिमालको। अनि अर्को भुवा पर्व लेख्नुहोस्। भुवा पर्व चाहिँ ब्यासी जातिको। भुवा पर्व चाहिँ कसको भन्दा चाहिँ ब्यासी पर्वको, के अरे ब्यासी जातिको। अनि एउटा कुरा भन्न छुटेको छु, यो जुट शीतल भन्ने पर्व पनि उसकै हो है, यो मैथिली समुदायको। जस्तो अब उनीहरूको 6 गते भव्य रूपमा मनाउँछन्, सामान्यतया छठमा चाहिँ अब सूर्यको पूजा हुन्छ, यहाँहरू सबैलाई थाहा होला है। अब उनी चाहिँ अब अर्को पर्व लेख्नुहोस्, गौरा पर्व। ल भन्नु, गौरा पर्व कुन क्षेत्रको पर्व होला? गौरा पर्व भन्नु त
सुदूरपश्चिम सर।
यो पनि सुदूरपश्चिमको हो सर।
पर्व चाहिँ कुन हो? गौरा पर्व। अनि हुन त अर्को एउटा पर्व पनि छ, उनीहरू नयाँ वर्ष दिन सिस्नो पानी हान्ने एउटा पर्व पनि छ, तपाईँले सुन्नुभयो होला। ल खैर जेसुकै होस् है। ल अब ऊ लेख्नुहोस्, अब तोरनल पर्व लेख्नुहोस्। तोरनल, यो चाहिँ थकाली लेख्नुहोस्। तोरनल पर्व मुख्य कुन जातिको भन्दा थकाली भनेर लेख्नु। लेख्नुभयो? कुन जातिको रहेछ? थकाली।
अब थकाली पछि चाहिँ अर्को चाहिँ लेख्नुहोस् तपाईँको गण र गौर पूजा, गण र गौर पूजा, यो चाहिँ लेख्नु मारवाडी जातिको है। गण र गौर पूजा कुन जातिको भन्दा मारवाडी जातिको। अनि अर्को एउटा छनाम भन्ने सुन्नुभयो होला है। छनाम भनेको चाहिँ तपाईँ नुवागी पर्व, यो चाहिँ चेपाङ लेख्नुहोस्। चेपाङको मुख्य पर्व चाहिँ कुन हो भन्दा चाहिँ लेख्नुहोस् नुवागी पर्व, नुवागी अथवा छनाम। अनि तपाईँले ऊ सुन्नुभयो होला होइन, गुरुङहरूको मुख्य पर्व के होला थाहा छ यहाँलाई? धेरैलाई थाहा हुनुपर्ने हो। लोसार भन्ने सुन्नुभएको छ? लोसार चाहिँ तीनवटा जातिले खास गरी मान्छन् होइन। लोसार, तमु लोसार भनेको चाहिँ गुरुङ जातिले है। यो तमु लोसार चाहिँ जहिले पनि कहिले पर्छ भन्दा यो चाहिँ जहिले पनि पुस 15 पर्छ तमु लोसार है। कहिले तमु लोसार कुन जातिको भन्दा गुरुङ जातिको, कहिले पर्छ? पुस 15 पर्छ। अनि अर्को टहटे पर्व पनि गुरुङहरूकै हो है, टहटे पर्व पनि गुरुङहरूकै हो, तर यो चाहिँ तपाईँ बुद्धिस्ट गुरुङहरूले मात्रै मान्छन् टहटे पर्व है। अनि तपाईँले अर्को एउटा सुन्नुभयो होला, सोनाम लोसार भन्ने सुन्नुभएको छ? यो कुन जातिको हो यो पर्व सोनाम लोसार?
तामाङको।
तामाङ। अनि त्यसपछि अर्को सुन्नुभयो होला, त्यसपछि ग्याल्बो लोसार चाहिँ कुन जातिको पर्व हो मुख्य?
शेर्पा।
शेर्पा जातिको है। यसै गरी तपाईँको भन्नै पर्दा उँधौली उँभौली चाहिँ कुन जातिको मुख्य पर्व होला?
राई लिम्बू।
राई लिम्बूको चाहिँ होइन, राई। उँधौली उँभौली भनेको चाहिँ राई है। र यो उँधौली उँभौली भनेको त राई, यसलाई साकेला पर्व पनि भन्छ है। साकेला पर्व र उँधौली उँभौली त्यही हो। तपाईँले कुरो बुझ्नु होला उँधौली उँभौली भने के हो भनेर भन्नुपर्दा यो चाहिँ वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमा मनाउँछन् है। वैशाख पूर्णिमा के अरे मङ्सिर पूर्णिमा चाहिँ उँधौली पर्व, राईहरूले उँधौली पर्व। उँधौली भनेको यो पहाडको जुन जीव जन्तुलाई एकदम जाडो हुन्छ नि, न्यानो खोज्दै खोज्दै तराईतिर जान्छ, यो चरा माछाहरू छ नि त्यसलाई उँधौली भन्छ। यो मङ्सिर पूर्णिमा चाहिँ। फेरि वैशाखमा के हुन्छ, तराईतिर गर्मी भएपछि फेरि शीतल खोज्दै खोज्दै फेरि मासतिर मासतिर आउँछ। कराङ कुरुङहरू पनि तराईबाट मासतिर पहाड, त्यसलाई भन्छ उँभौली पर्व। वैशाख पूर्णिमा चाहिँ उँभौली पर्व, मङ्सिर पूर्णिमा चाहिँ उँधौली पर्व। अनि ल भन्नुहोस्, लिम्बूको मुख्य पर्व के हो भन्दा चाहिँ चासोक है। लिम्बूको मुख्य पर्व के हो भन्दा चाहिँ चासोक। गठेमङ्गल कुन जातिको प्रमुख पर्व होला ल भन्नु त? गठेमङ्गल।
नेवार।
नेवार है। नेवारहरू चाहिँ नेपालमा सबभन्दा धेरै जात्रा के भन्छ पर्व मान्ने जाति नै नेवारहरू हो है। यिनीहरूको गठेमङ्गलहरू भयो भने सबै पर्व चाहिँ वारतिर आउँछ कि। र यो पनि भनिन्छ कि 365 दिनमा 366वटा चाड मान्छन् नेवारहरू, सबभन्दा धेरै चाड मान्ने जाति नै वास्तवमा नेवारहरू। अब यसै गरी तपाईँको उसको मगरको कुरा गर्नुपर्दा मुख्य चाहिँ मगरहरूको चाड चाहिँ के हो भन्दा एउटा चाहिँ तपाईँको भूमि पर्व हो, अनि अर्को चाहिँ हो तपाईँको माघे सङ्क्रान्ति। भूमि पर्व, माघे सङ्क्रान्ति, अर्को हो चिन्डिके डुब्के भन्ने पर्व पनि मगरकै हो है। सुन्नुहोस् है, माघे सङ्क्रान्ति है, सङ्क्रान्ति, सङ्क्रान्ति होइन सङ्क्रान्ति, माघे सङ्क्रान्ति, भूमि पर्व। भूमि पर्व चाहिँ सामान्यतः यो रोल्पा रुकुमतिर मात्रै बढी यो के अरे मान्दछन्। र अर्को चिन्डिके डुब्के, मगर भाषामा चिन्डिके डुब्के भनेको चिनजान र भेटघाट हो। कहिलेकाहीँ तपाईँले यो पनि सोध्न सक्छ, चिन्डिके डुब्के तल्कामध्ये कुन जातिको पर्व हो भनेर सोध्यो भने यो चाहिँ कुन जातिको भन्दा चाहिँ मगर जातिको हो। र तपाईँको अन्तिमतिर भन्नुपर्दा अब थारूहरूको मुख्य पर्व कुन हो?
माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति होइन, माघी पर्व है। माघे सङ्क्रान्ति भने चाहिँ मगरहरूको, माघी पर्व कुन भन्दा चाहिँ थारू।
नयाँ वर्षको रूपमा लिन्छ।
है, उनीहरूको नयाँ वर्ष पनि हो भन्दा पनि हुन्छ। र तपाईँको साउने सङ्क्रान्ति चाहिँ मुख्य पर्व कुन जातिको भन्दा त राउटे जाति। ल, यो 7:30 पनि कटिसक्यो है, भन्दै आजको क्लास यहीँ मैजार गरौँ। अब म तपाईँहरूलाई मुख्य रूपमा पढाउने चाहिँ के के छ भन्नुपर्दा यो भाषा, साहित्य, कला छ होइन। अनि त्यसपछि भाषा, साहित्य, कला, अनि त्यो जो कृषि अनि सञ्चार के के छन् त्यो एउटा भयो। अनि करेन्ट एफेयर त झन्डै हामी 3 घन्टा नै पढ्नुपर्ने हुन्छ होइन। अब हामी कम्ती पनि 4-5वटा क्लासमा चाहिँ लगभग लगभग चाहिँ अब सिद्ध्याउनु पर्छ, जानकारी रहोस् है त। ल भन्दै आजको यो क्लासलाई म यहीँ बिट मार्छु र तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु।
सर, यो हिजो अस्तिको छुटेको कसरी ल्याउने सर?
हिजो अस्ति छुटेको चाहिँ तपाईँको ह्यान्डसाउटबाट पाउनुहुन्छ, ह्यान्डसाउटबाट अथवा पिडिएफ फाइलबाट पठाइदिनुहुन्छ विज्ञानबाट, नभए साथीहरूबाट पनि उनी गर्नु होला होइन। तपाईँ के आजबाट मात्रै जोइन हुनुभयो हो र?
बिचमा तिहार मनाउन घरतिर गएको थिएँ सर, गाउँतिर नचलेर।
अब साथीहरूबाट अलिकति होला। तपाईँ असैको लागि कि क्याडेटको लागि हो?
इन्सपेक्टरको लागि सर।
इन्सपेक्टर अझै टाइम छ होइन, अलि अलि टाइम छ नि कमसेकम एटलिस्ट तपाईँलाई टाइम छ। सरहरूबाट यो उनी गरेर माग्नुहोस् होला। म करेन्ट एफेयर्सको चाहिँ म 2-4 दिनभित्र म 7, 6, 7, 7, 8 गतेतिर म तपाईँलाई दिन्छु, पठाइदिन्छु होइन। र अरू चाहिँ दिइसकेको छ, यो ठुलो कुरो होइन कि अरू चाहिँ उनीहरू गफ गरौँला होइन। तपाईँहरूको अलिकति टाइम छ नि त इन्सपेक्टरको त। ल है, आजलाई म बिदा भएँ त यहाँबाट।